Cheers, cheers. हाम्रो ट्रेडिसन चियर्स सुरु गवक्क गरेर बस्यो सुरु भयो।
Cheers. No, but यो माइक कता के? Okay.
Okay, cheers, cheers. ल।
Career touch education.
Promotion भइरहेको दाइ तपाईँको।
ए, दाइको हो?
होइन, यो पोडकास्ट हेर्ने बेला दाइ के।
ए।
सो म यो पोडकास्टको सुरुमै भन्न चाहन्छु।
कस्तो मिठो कफी। ओके।
कसले बनाएको के?
ओके, म केही बोलिनँ।
या सो म सुरुमै भन्न चाहन्छु, I'm not feeling well. त्यही पनि अब म तपाईँहरूको लागि भएर पोडकास्ट सुट गरिरहेको छु होइन। सो बिचमा म गरेको आवाज सुन्नु भने त्यसलाई इग्नोर गर्नु होला। अनि आजको गेस्टलाई welcome गरौँ। सो welcome श्रद्धाजी ब्रोज एन्ड गफमा।
Thank you for having me.
Okay, ल भन्नु कहाँबाट सुरु गरौँ, कुन गफबाट कुन टपिकबाट सुरु गरौँ ल भन्नु।
गफ जति सबै भइसक्यो, के गफ गर्नु?
Okay,
I don't think there is anything left to talk. तर
होइन, धेरै कुराहरू छ बोल्नलाई होइन।
तर why do I feel like म तिम्रो इन्टरभ्यू लिइरहेको छु?
या मलाई त्यस्तै फिल भइरहेको कि आज त्यो बस्ने पोजिसन चेन्ज भएर आज बाई the way हाम्रो ब्रोज एन्ड गफको नयाँ सेटअप पनि छ। So first episode having Shraddha, वा यार I'm having like बवाल time.
New setup, new guest. Maybe it is because of me.
श्रद्धाजी foot हुनु सक्छ फेरि।
हो।
ओके, ल स्टार्ट गरौँ अब होइन। सो अहिले कसरी चलिरहेको छ दिनहरू तपाईँको?
दिनहरू यसरी चलिरहेको छ।
यसरी भन्नाले कसरी हो कि?
के हो त्यो प्रश्न? What is this प्रश्न? तिमी पोडकास्ट चलाउने मान्छे, how does podcast work?
नै हाउस लाइफ।
This is not an interview. टक्क सोध न मजाले, बिहान के खायो, खानामा के खायो, खाजामा के खायो?
म बिहान चिया खाएर आएको, बिहान म चिया खाएर आएको, त्यसपछि खाना खान पाएन, यहाँ पोडकास्ट सुट गरिरहेको छु, तातो पानी खाइरहेको छु। Thank you. होइन सिरियसली अब होइन रमाइलो भयो, रमाइलो नोटमा सुरु गरियो। बट जस्तो अहिले चाहिँ के गरिरहेको छु रिसेन्टली, किनकि हामी पनि लाइक आफ्टर लङ टाइम भेट्यौँ होइन। सो हाउस लाइफ गोइङ भन्नु खोजेँ मैले अहिले चाहिँ रिसेन्टली।
अहिलेलाई एक्चुली my life is, कस्तो क्वेसन है, लाइफ अहिले स्टेबल छ रोहित, वान वर्डमा भन्दै गर्दाखेरि। It's been so long that life has been so much of chaos अनि भागदौड यताउता, you know it very well होइन। तर अहिले it's been few months that my life is very stable. धैर्यता छ, आफ्नो लागि टाइम दिइरहेको छु, आफ्नो लागि टाइम लिइरहेको छु। I'm focusing on myself.
मजाले देखिरहेको छु त, you're looking beautiful as well.
Thank you so much. Like always.
Like always.
So life is good. राम्रै छ, राम्रै चलिरहेको छ।
राम्रै चलिरहेको छ। So what are you up to अहिले चाहिँ, लाइक हुन्छ नि, अब चाहिँ अब what are you up to होइन, अहिले चाहिँ के सोचिरहेको छौ, के गर्ने सोचिरहेको छौ? मैले कता कता सुनेको तिमी फेरि स्टडी कन्टिन्यू गरिरहेको छौ काइन्ड अफ थिङ।
अफकोर्स मैले चाहिँ मास्टर्स जोइन गरिरहेको छु इन्भाइरोमेन्टल इन्जिनियरिङमा। अनि बिचमा केही टाइम ग्याप पनि भयो because of my other responsibilities. अनि अब चाहिँ पढाइलाई पनि कन्टिन्यू गर्नु पऱ्यो, academic qualification is also necessary. So college चाहिँ एकचोटि फेरि कन्टिन्यू गरौँ कि भनेर लागिरहेको छु, त्यही नै हो।
फाइन. सो अब लाइक एकछिन पोडकास्टलाई चाहिँ टाइम मेसिनमा राखौँ र let's go back in those days होइन, जहाँबाट चाहिँ तिम्रो लाइक हाम्रो फर्स्ट फर्स्ट राम्रोसँग भेट भएको थियो।
कोभिड 2019, 18, oh God.
यो लियो डेज हुन्छ नि, 2019 kind of thing होइन।
हो त, अँ त यार, it's too long.
भन्दा कस्तो अस्ति भर्खर जस्तो लाग्छ होइन, it's been like 6 years होइन, 6 वर्ष भइसक्यो। त्यसपछि लाइक धेरै टाइम आइसक्यो धेरै।
हो।
सो त्यही ठाउँ त्यही टाइममा लिएर जाऊँ। सो कस्तो लाग्छ मतलब अहिले त्यो दिनहरू सम्झिँदाखेरि हुन्छ नि, लियोको प्रेसिडेन्ट एन्ड then त्यसपछिको स्टेप्सहरू अगाडि।
कस्तो भन्दा पनि मैले अघि नै तिमीले त्यो लाइफको बारेमा सोद्धाखेरि नै मलाई कस्तो हुन्छ कि त्यो यो बिचको कोभिडवाला जुन टाइममा हामी भेटेका थियौँ 2018, 2019, 2020देखि लिएर 2025को एन्डिङसम्म आउँदै गर्दाखेरि पनि लाइफ यति धेरै रस रहेछ मेरो होइन, यति धेरै भागदौड भइरहेको रहेछ, यति धेरै केओस रहेछ कि जिन्दगीमा। अहिले कहिले म राति सुत्दा सम्झिन्छु, घर एक्लै हुँदाखेरि सोचेर बस्छु। तर I always prefer that Shraddha के यो श्रद्धा भन्दा, because त्यो टाइम, त्यो एनर्जी, त्यो जोस, त्यो जागर होइन, त्यो भागदौड गर्न सक्ने केपेबिलिटिज अनि त्यो फुर्सद त्यो सधैँ त भइराख्दैन नि त। तर त्यो समय सम्झिँदाखेरि पनि खुसी लाग्छ। त्यो टाइममा अझ लियोकै कुरा गर्दा अथवा हाम्रो भेटको कुरै गर्दा
हामी त फुड ब्याङ्कमा भेट फर्स्ट, मतलब भेट त त्योभन्दा अगाडि नै भेटेको थियो होला, तर
एक्ज्याक्टली भेटेको, तर हामी फ्रेन्डसिप चाहिँ त्यहाँबाट सुरु भयो। अनि कोभिडको टाइममा देवदहमा भएका सबै हामी सामाजिक सङ्घ संस्थाहरू मिलेर चाहिँ एउटा मोटो लिगेर होइन, देवदहभित्रै समस्या परेकोहरूलाई हामीले सहयोग गर्नुपर्छ भनेर जसरी हामी चाहिँ लागिरहेको थियौँ। I think हामी 5वटा क्लबहरू थियौँ क्या होइन, 5वटा 8वटा त्यस्तै थियौँ।
आठवटा हो क्या, पाँच छवटा, छवटा, छवटा।
अनि सुत्न छैन, उठ्न छैन, भोक छैन, निन्द्रा छैन होइन, त्यो एनर्जी, त्यो जोस, अनि सम्झिँदाखेरि खुसी लाग्छ। र मेरो लाइफको एउटा टर्निङ पोइन्ट त्यो पनि हो रोहित। मैले त्यो पिरियडबाट पनि आफूले आफूलाई चिन्न धेरै सकेँ, आफूले आफूलाई पुस गर्न धेरै सकेँ, आफ्नै ठाउँमा धेरै भिजेँ पनि भनौँ होइन, धेरै मान्छेहरूसँग कनेक्टेड भएँ, पर्सपेक्टिभहरू एक्सचेन्ज भयो, पोइन्ट अफ भ्यूहरू एक्सचेन्ज भयो। अनि अझै यही फिल्डमा, सोसियल फिल्डमा, सोसियल एक्टिभिटिजमा अझै कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि I think त्यो टाइम पिरियडले चाहिँ धेरै मलाई सिकाएको।
सो बेसिकली लाइक श्रद्धाको चाहिँ एउटा ट्रिगर मुभमेन्ट हुन्छ नि त्यो वाला पार्टको, त्यो चाहिँ त्यही कोभिडै भनौँ न।
के मोमेन्ट?
ट्रिगर मतलब त्यहाँदेखि क्लिक भएर तिमी चाहिँ सोसल बाटोमा भनौँ न, हुन त त्योभन्दा अगाडि चाहिँ तिमी प्रेसिडेन्ट भइसकेको थियो होइन र लियोको?
ट्रिगर यस्तो हो, ट्रिगर्ड मुभमेन्ट भन्दा पनि मलाई चाहिँ what I believe is लाइफमा हामीले धेरै कुराहरू गरिन्छ, धेरै कुराहरू सोचिन्छ। जस्तो पढाइको कुरा अघि सुरुमै तिमीले सोध्यौ होइन, मान्छेको एकाडेमिक करियर एउटा हुन्छ, म आफै इन्जिनियरिङको स्टुडेन्ट हो होइन, अनि एकाडेमिक करियर, एकाडेमिक चाहिँ आफ्नो ठाउँमा होला, तर जिन्दगीमा एउटा व्यक्ति मान्छेको चाहिँ जति छिटो लाइफमा म चाहिँ यो संसारमा किन आएको छु, what is my value, मेरो वर्थ के हो भन्ने कुरा जति छिटो मान्छेले लाइफमा थाहा पायो नि, त्यति छिटो चाहिँ मान्छे अगाडि बढ्न सक्छ क्या। अनि मलाई त्यो टाइम कोभिडभन्दा पनि धेरै अगाडि मैले भर्खर भर्खर एसएलसी दिएको थिएँ। अनि मेरो ड्याड चाहिँ लायन्समा हुनुहुन्थ्यो, नयाँ नयाँ लायन्स खुलेको थियो देवदहमा।
ए अँ।
अनि त्यति बेला इन्टरनेसनल क्लबहरूको के चलन थियो भने खासै लियो भनेर थिएन, अनि लायन्समा जो छ उनीहरूको चाहिँ छोराछोरीहरूलाई अनि लियोमा सदस्य बनाउने अनि अगाडि बढाउने खालको चलन थियो। अनि म एक दिन घरमै बसिरहेको थिएँ, अनि मेरो ड्याडले मलाई कल गर्नुभयो, यसरी यसरी यो ओम दर्शनमा चाहिँ एउटा मिटिङ छ, तिमी आइहाल त भन्नुभयो। अनि म गएँ। गएपछि त्यत्तिकैमा मलाई त्यो लियो क्लब अफ देवदहको बोर्ड मेम्बर भनेर मलाई छिराइदिनु भएको कि। त्यत्तिकै सबै नयाँ जस्तो लायन्स प्यारेन्ट्सहरू लायन्समा, अनि हामी बच्चाहरू चाहिँ लियोमा, त्यसरी मेरो लियोको जर्नी खासमा सुरु भएको हो। अनि सुरु सुरुमा म क्लबहरूको मिटिङमा जान्थेँ, प्रोग्रामहरूमा जान्थेँ, अनि मलाई एकदम झ्याउ लाग्थ्यो कि के हो यो, अब टिनेजर होइन, 15-16 वर्षको, अनि त्यति बेलाको फेरि माइन्डसेटै त्यस्तै हुन्छ, अनि झ्याउ लाग्थ्यो, अल्छी लाग्थ्यो। तर पछि त्यसैमा काम गर्दै जाँदा, त्यही संस्थालाई बुझ्दै गर्दा, संस्थाको मोटो, संस्थाको पार्ट आफ्नो ठाउँमा छ, तर त्यो चिजले चाहिँ मलाई आफ्नै गाउँठाउँमा भिज्न चाहिँ एकदमै सजिलो बनायो। मलाई महसुस भयो कि समाजमा यति धेरै मान्छेहरू हुनुहुन्छ जसको लागि हामीले केही गर्न सकिन्छ, हाम्रो एउटा सानो सहयोगले, हाम्रो एउटा सानो इफोर्ट्सले चाहिँ मान्छेको लाइफ चेन्ज गर्न सकिन्छ। अनि त्यो गर्दै जाँदा गर्दै जाँदा मलाई कस्तो सेटिस्फ्याक्सन फिल हुने, खुसी फिल हुने, आनन्द लाग्ने, अनि मलाई फिल भयो कि this is it, म चाहिँ यो पाथ चाहिँ मैले फलो गर्छु। मेरो एकाडेमिक करियर आफ्नो ठाउँमा छ, तर म चाहिँ अब सोसियल फिल्डलाई अगाडि बढाउँछु, मैले आफ्नो लिडरसिपमा वर्क गर्छु भनेर चाहिँ खासमा म स्टार्ट गरेँ। अनि एज you तिमीले जति मलाई चिनेको छौ, मलाई फेरि एउटा कुरा स्टार्ट गरेपछि मलाई त्यो ठाउँको टपमै पुग्नुपर्छ र त्यसलाई इन्डिङै गर्नुपर्छ। सो म क्लबको पनि प्रेसिडेन्ट भएँ 2020मा होइन, 1920मा।
1920को हो कि?
अनि त्यसपछि अब क्लबको प्रेसिडेन्ट भइसकेपछि धेरै प्रोग्रामहरू यताउता गरियो, डिस्ट्रिक्टको विभिन्न पोस्टहरूमा बसेर काम गरेँ।
ओके।
त्यसपछि डिस्ट्रिक्ट प्रेसिडेन्टको कार्यकाल मेरो भर्खरै जुनमा सकिया हो।
तिमी डिस्ट्रिक्ट प्रेसिडेन्ट पनि भयो होइन?
अहिले त्यही भएर पनि म अहिले फ्री छु, मेरो 4-5 महिना भयो टेनर सकिएको। अनि सो लियोले चाहिँ मलाई डेफिनेटली, मैले जहाँ पनि भन्छु, म बाँकी अन्त नाम कमाएँ होला, अरू ठाउँमा धेरै कामहरू गरेँ होला, but Leo is a kick start of my this journey के। मेरो लिडरसिपको, मेरो सोसियल एक्टिभिटिजको जर्नी स्टार्ट गरेको चाहिँ लियोले नै हो कि।
लियोले,
And I am a very proud Leo.
Proud.
Yeah.
Okay, great होइन। जस्तो अब तिम्रो लियोको उसहरू पनि हेरिरहँदाखेरि के टेनरहरू पनि हेरिरहँदाखेरि okay, we also feel proud त्यो कुरामा त। अनि जस्तो अब यो भनेको त ल भयो भन्ने पार्ट भयो होइन, what I wanna know is कि त्यहाँ के के भयो स्टोरिजहरू, तिम्रो लियोको स्टोरिजहरू, तिम्रो प्रोग्रामको स्टोरिजहरू। अब लाइक लियो क्लबको प्रेसिडेन्ट हुँदा त फरक कुरा भयो होइन, डिस्ट्रिक्ट प्रेसिडेन्ट हुँदाको स्टोरीहरू, त्यो जर्नीहरू, सो केही त्यसको बारेमा let's talk about that.
Stories त के स्टोरिज भन्ने, अब It's a long journey के रोहित।
Yeah. त्यसमा भएको ब्युटिफुल इन्सिडेन्ट्सहरू?
It's a long journey. र मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि मैले भने नि, I was 15 when म लियो जोइन गरेँ मेम्बर हुँदाखेरि।
लियो जोइन गर्दा।
अनि म चाहिँ क्लबबाट नै एकदमै तलबाट आएको हो कि भन्नाले म क्लबको मेम्बर भएँ, क्लबको सेक्रेटरी भएँ, third VP, second VP, first VP भएर प्रेसिडेन्ट भएको के। क्लबमै मैले 4 वर्ष 5 वर्ष काम गरेँ होइन, लियो क्लब अफ देवदहमै।
तिमी मेम्बर भएर जोइन हुँदाखेरि प्रेसिडेन्ट को थियो याद छ?
मेरो चार्टर प्रेसिडेन्ट हुनुहुन्थ्यो एनबी नेपाली, एनबी दाई।
ए, एनबी नेपाल दाइ। चार्टर, तिमी चार्टर मेम्बरै हो लियो क्लब अफ देवदहको?
हो, उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो।
ओके।
अनि हामीहरू चाहिँ बोर्डमा थियौँ। अनि हामी चाहिँ अलिक यङ नै थियौँ, त्यो भएको कारणले गर्दा हामीलाई चाहिँ बोर्ड मेम्बर भनेर राख्नुभएको थियो। अनि दाईहरू चाहिँ अलिकति सिनियर हुनुहुन्थ्यो, अनि उहाँ हुनुहुन्थ्यो मेरो प्रेसिडेन्ट। अनि त्यसपछि क्लबमै पनि अगाडि बढेँ। तर यस्तै हो, अब सुरु सुरुमा चाहिँ क्लबको प्रेसिडेन्ट हुने बेलासम्म मलाई फिल थिएन कि म डिस्ट्रिक्ट प्रेसिडेन्ट हुन्छु अथवा मलाई यही लियोमा त्यहाँ पुग्नु छ अथवा यही गर्नु छ भन्ने चाहिँ मलाई थिएन। तर लाइफमा always you need a pushing factor के होइन, कोही लाइफमा यस्तो मान्छे हुनुपर्छ कि जसले तपाईँलाई चाहिँ मोटिभेट गरेर ए अँ म पनि यो गर्न सक्छु है भन्ने चाहिँ त्यो एउटा पोइन्ट आउँदो रहेछ। अनि म पनि एउटा कार्यक्रममा गएको थिएँ, अनि एकजना, नाम नलिउँ होइन, एकजना लायन्सकै दाई हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई, श्रद्धा तिमी होइन लङ टाइमपछि भेट भएको थियो, अनि ओहो एकदम खुसी लाग्यो तिमीलाई भेटेर, तिमी त यस्तो राम्रो गरिरहेको छौ, why don't you try, तिमी किन भाइस डिस्ट्रिक्ट प्रेसिडेन्टमा किन उठ्दैनौ, उठ न, अहिलेसम्म हाम्रो डिस्ट्रिक्टमा फिमेल होइन प्रेसिडेन्ट पनि भएको छैन, तिमी अगाडि बढ, तिमी सक्छौ भनेर भनिसकेपछि आइ हो र म सक्छु र भन्ने चाहिँ मलाई त्यति बेला चाहिँ फर्स्ट टाइम क्लिक त्यो भयो। अनि त्यसपछि त्यो कुरा मेरो दिमागमा कसैले हालिदिएपछि अनि मैले त्यो कुरामा सोच्न लागेँ कि, अनि ए हो र यसमा पनि के गर्न सकिन्छ, ठिकै छ त, अब यङ एजबाट यसरी लागिरहेको एकचोटि हेरौँ न त के गर्न सकिन्छ, let's try भनेर। त्यसपछि I started being more active होइन, क्लबमा चाहिँ अध्यक्ष हुँदा अध्यक्षको कार्यकाल राम्रोसँग निभाएँ, तर बिचमा म खासै एक्टिभ थिएन because अब पढाइ कन्टिन्यू भइरहेको थियो, घरको कामहरू यताउता हुन्छ नि त।
ओके।
तर त्यो दिमागमा क्लिक भएपछि चाहिँ I started being अझै एक्टिभ के क्लबमा। अनि पछि सबैजनाहरूसँग मैले सरसल्लाह लिएँ, अनि मलाई चाहिँ धेरैले पुस गर्नुभयो, धेरैले मोटिभेट गर्नुभयो। मलाई खुसी लागेको कुरा लियोको जर्नीमा चाहिँ मलाई माया गर्ने मान्छे धेरै हुनुहुन्थ्यो रोहित। I very blessed के यो कुरामा। मलाई एकदमै मोटिभेट गर्ने, एकदमै माया गर्ने, तिमी सक्छौ, तिमी डिजर्भ गर्छौ, हामी छौँ तिमीलाई सपोर्ट गर्नको लागि। फेरि मैले मेहनत पनि त्यस्तै नै गर्थेँ। म जब भाइस डिस्ट्रिक्ट प्रेसिडेन्ट भएँ त्यसपछि म I think एउटा शनिबार पनि म घरमा बसिनँ कि रोहित। म धेरै मेहनत नै गरे हो, मैले धेरै दुःख पनि गरे हो, मैले यो संस्थालाई धेरै टाइम पनि दिया हो, एनर्जी पनि दिया हो। तर time and again there will be people who wanna try you pull down, who are jealous of you, who can not stand you. अनि मलाई सुरु सुरुमा चाहिँ लाग्थ्यो, not only लियो, अरू ठाउँमा पनि मान्छेहरूले चाहिँ किन यस्तो गरिरह होला, किन they are trying to pull me down, किन यति धेरै हेट, किन यस्तो व्यवहारहरू गर्नुहुन्छ, मैले त के पनि गरेको छैन, मैले त सबैलाई माया गर्छु, मैले त होइन रेस्पेक्ट नै गरिरहेको छु। अनि तर विथ टाइम I realise कि तपाईँले सबैलाई खुसी चाहिँ बनाउन सक्नु हुँदैन कि होइन, अनि सबैको ठेक्का लिएर पनि तपाईँ बसिराख्नु भएको छैन कि literally. अब now I'm in such a zone कि पिस जोन कि I don't give a damn कि म त्यो जोनमा म पुगिसकेँ।
Yeah.
तर स्टार्टिङको टाइममा त म यङै थिएँ नि त, I was very young, I was 21, 22 होइन। त्यो टाइममा त धेरै कुराहरू थाहा पनि हुँदैन।
तिमीले आफ्नो एज रिभिल गरिरहेको छौ है बाहिर। मेरो पोडकास्टमा आएर सबैले आफ्नो एज रिभिल किन गर्छन् यार?
I don't mind, I don't mind.
I don't know. You don't mind like तिमी 30 भयो भनेर भन्नु लागि?
Oh God, I'm not 30, but I'm not 30, but उमेर भयो, एउटा सर्टन उमेर भयो।
But
सो म भन्दै थिएँ, अनि त्यस्तो मान्छेहरू आउँछन्।
okay, continue. Sorry.
त्यो टाइममा चाहिँ मलाई डिफिकल्टिज भएको थियो। There were nights जब म रुन्थेँ, मलाई फ्रस्ट्रेसन हुन्थ्यो, मलाई रिस उठ्थ्यो, why this is happening भनेर। तर I always focus on a positive part के रोहित। म जहिले पनि लाइफमा पोजिटिभ पार्टलाई फोकस गर्छु। मलाई सपोर्ट नगर्ने अथवा मसँग जेलस हुने अथवा मलाई पुल डाउन गर्ने मान्छेहरू भन्दा पनि मलाई माया गर्ने, सपोर्ट गर्ने र पुस गर्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो कि। अनि त्यसपछि उहाँहरूलाई नै मैले हेरेँ, मैले आफ्नो जर्नी सुरु गरेँ, जर्नी बिताएँ, सँगसँगै फेरि टाइम एन्ड अगेन अरूलाई दिँदै गर्दा मैले पनि सिक्दै गएँ, ममा पनि चेन्जेसहरू आयो, मैले पनि कति कमी कमजोरीहरू मबाट भयो होला, गल्तीहरू भयो होला, तर त्यही मिस्टेक्सहरूबाट मैले सिकेँ। अब अपकमिङ लाइफ डिसिजन्सहरू लिनलाई मलाई सजिलो हुन्छ। So all over Leo journey is an amazing journey for me. It's अब मिन्स
So अब डिस्ट्रिक्ट प्रेसिडेन्ट भन्दा माथि पनि केही हुन्छ होला नि त।
नो, अब चाहिँ मैले आफ्नो लियोको जर्नीलाई चाहिँ फुल स्टप लगाएको छु एज अ मेरो चाहिँ कार्यकारी पद भन्दै गर्दाखेरि। तर I will be always Leo. म चाहिँ यो संस्थाले आवश्यक पर्दा, यो ठाउँले आवश्यक पर्दा, मान्छेले आवश्यक पर्दा I am always there होइन। तर अब योभन्दा अगाडि बढ्ने चाहिँ मेरो सोच छैन।
किन सोच छैन?
छैन त रोहित,
मतलब हुन्छ नि लाइक यतिसम्म पुगिसकेपछि अनि
फेरि यस्तो हो, what I feel is लाइफमा एउटा ब्रेकिङ पोइन्ट चाहिँ हुनुपर्छ कि, ब्रेकिङ पोइन्ट हुनुपर्छ, because I have other things to do, I have other responsibilities too होइन। मसँग टाइम थियो, उमेर थियो, एनर्जी थियो, हरेक कुरा मिलिरहेको थियो यत्रो टाइमहरूसम्म। अब छैन। I have to work on other things too, I have other responsibilities too. So त्यही कुरामा हिँडिराख्न चाहिँ मैले सम्भव देखिनँ र पुग्न पर्ने ठाउँमा म पुगेँ। I'm happy, I'm glad. मलाई लाग्छ मैले यो संस्थालाई चाहिँ के
So that was your summit टाइपको भने नि हुन्छ डिस्ट्रिक्ट प्रेसिडेन्ट, तिम्रो समिट त्यही थियो।
yeah. I wanted to achieve it. I did. And it brought very good positive changes on me too, and I'm happy.
Okay, तिमीले चाहिँ सँगसँगै प्यारलली पोलिटिक्सलाई पनि त लिएर गइरहेको थियो नि होइन? पोलिटिक्स दाइ रिसाउनुहुन्छ
कति बेला रोहितले सोध्छ
दाइ, अब हाम्रो दाइ हुनुहुन्छ नि त्यहाँ, त्यो दाइ रिसाउ, अब पोलिटिक्स आयो, अब यो पोडकास्ट 2.5 घन्टा 3 घन्टा जान्छ भन्नुहुन्छ क्या।
बिहाइन्ड the क्यामेरा.
Every time we talk about politics होइन, त्यस्तै हुन्छ क्या हाम्रो सोमा।
जाँदैन, जाँदैन।
होइन, मैले त्यस्तो भन्दा पनि लाइक तिमीले त लियो र पोलिटिक्सलाई सँगसँगै लिएर गयो होइन, डजन्ट म्याटर त्यो उस हुन्छ, तर दुइटालाई प्यारलली ब्यालेन्स गरेर लिएर गएको थियो नि त।
डेफिनेटली।
सो त्यो गर्दाखेरि कतिको प्रब्लम हुन्थ्यो, लाइक हुन्छ नि लियो भनेको एउटा सोसल क्लब भयो, त्यहाँ तिमीलाई चाहिँ ओके यो पार्टीको मान्छे हो काइन्ड अफ कुराहरू पनि आयो होला या।
डेफिनेटली, डेफिनेटली।
अनि अहिले जस्तो तिमीले भन्दा भन्दै भन्थ्यो नि होइन, लाइक कोही पनि छैन लेडिज उस होला भन्ने, हामी अझै पनि त्यही स्टेजमा छ भने लेडिज भएर लेडिज प्रेसिडेन्ट होइन, त्यो भन्नुपर्ने या, तर त्यो छ नि।
हेर न है, it shouldn't be sound like that नि त। तर people push me just because I'm a female, but म चाहिँ त्यो पर्सपेक्टिभले कहिले पनि हेर्दिनँ।
श्रद्धा त आफ्नो ट्यालेन्ट हो नि त, जस्तो म अब जेन्स हो भएर भयो त अनि म केटा हो मलाई
फेरि त्यो एउटा त्यो कुरालाई चेन्ज गर्न टाइम लाग्छ, because सोसाइटीको करिकुलम पनि त त्यस्तै त छ नि रोहित। लिडरसिपको कुराहरू हेर्दै गर्दा हरेक कुराहरू जहाँ जुन ठाउँमा पनि त्यो सोसाइटीको करिकुलम जसरी चल्छ, मान्छेहरूको पर्सपेक्टिभ पनि त्यस्तै नै हुने हो। सो बिस्तारै त्यो चेन्ज हुन्छ।
Okay, yeah, so on politics होइन, सो तिम्रो पोलिटिकल जर्नी चाहिँ सुरु कहाँबाट भएको थियो?
तिमी त मलाई त टाइम त्यो के भन्छ पछाडि लगाउनै छ भने मलाई कस्तो सोच्न कस्तो गाह्रो भइरहेछ कि पोलिटिकल लाइफ कसरी सुरु भयो भन्दा, कसरी सुरु भयो गड नडाटी भन्दा गर्दा I have never thought that I'll be a politician or I'll be in politics or Jun time and again हामी भेट्थ्यौँ, तिमी साथीभाइहरूले पनि भन्छन् कि मलाई, ओ गड श्रद्धा के हो, कहाँबाट नेता हो भन्छन् होइन। तर तिमीलाई पनि लागेको थिएन होला कि म यसरी होइन एक्टिभ पोलिटिक्स गर्छु भनेर।
नेता
तर
होइन, मलाई त्यतिखेर चाहिँ ओके तिमी आउँछौ जस्तो लागेको थियो, तर यति छिटै अनि त्यसपछि यसरी एग्रेसिभली आउँछु जस्तो चाहिँ लागेको थिएन। बट होइन, मतलब भन्छ नि Actively aggressively त्यही भनौँ न, त्यो वेमा आयो।
not aggressively but actively. मलाई के भएको भन्दा अघि मैले भने नि लियोमा you need a pushing factor के होइन। र मेरो लाइफमा म कति लक्की छु कि टचवुड रोहित होइन, I'm very privilege कि यो कुराहरूमा कि मेरो लाइफमा यस्तो राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, यस्तो राम्रो राम्रो मान्छेहरू भेटिनुहुन्छ जसले चाहिँ मलाई मोटिभेट गर्नुहुन्छ होइन, जसले चाहिँ मलाई पुस गर्नुहुन्छ। अनि पोलिटिक्समा पनि के थियो भन्दै म लियो को जर्नी गरिरहेको थिएँ होइन। अब एज you know मेरो फ्यामिली ब्याकग्राउन्ड त पोलिटिक्स नै छ होइन, अब ड्याड पहिलेदेखिबाट यही फिल्डमा हिँडिरहेको, त्यो भइसकेपछि डाइरेक्टली इन्डाइरेक्टली पोलिटिक्समा इन्भल्भ भइ नै हालिन्छ होइन, त्यो ठुलो कुरो नै भएन। तर म एक्टिभली आफैले पोजिसन लिएर पोलिटिक्समा कसरी म आएँ भन्दै गर्दा म लियोमा लागिरहेको थिएँ, लियोको कामहरू गरि नै रहेको थिएँ। अनि त्यसपछि एउटा नेसनल युथ काउन्सिल, राष्ट्रिय युवा परिषद थाहा छ तिमीलाई?
या
राष्ट्रिय युवा परिषदले हरेक वर्ष नमुना युवा संसद भनेर एउटा प्रोग्राम क्रिएट गर्छ कि, अनि त्यो प्रोग्राम चाहिँ मलाई पार्ट लिन भनेर एकजना मेरो दिजूले चाहिँ मलाई लिङ्क पठाइसकेको थियो। अनि त्यो लिङ्क मैले भरेर अनि प्रदेश वाइज, केन्द्र वाइज मैले त्यहाँ त्यो पोलिटिकल अथवा पोलिसी मेकिङ अथवा त्यहाँको चाहिँ मान्य सांसद संसद कसरी चल्छ भन्ने कुरा प्र्याक्टिस एक हप्ताको हाम्रो ट्रेनिङ जस्तै थियो।
तिम्रो बारेमा अनलकिली अनलाइनवाला भएको थियो होइन, कोभिडले गर्दाखेरि होइन?
त्यसमा या अनलक्किली, तर पनि it was very good experience. अनि मैले चाहिँ त्यहाँ सभामुखको भूमिका अनि युवा तथा खेलकुद मन्त्रीको भूमिका निभाएको थिएँ। अनि त्यो कुराले,
भन्नुहोस् मन्त्रीजी तपाईँले के।
सुन न, त्यो कुराले मलाई यति हेल्प गर्यो रोहित, I was not expecting that.
ओके।
म त जस्तो थिएँ त्यस्तै नै पर्फर्मेन्स दिइरहेको थिएँ because I was already a good speaker, लियोमै हिँडिरहेको थिएँ, यताउता गर्नु नै पर्थ्यो।
लियोबाट या
तर त्यो क्याटेगोरीमा, त्यो फिल्डमा चाहिँ म चाहिँ अलि एक्स्ट्रा मैले त्यो एटेन्सन पाएँ होइन।
के कन्टिन्यू।
अनि त्यो कुराले चाहिँ मलाई अलिकति पुस गर्यो। पुस गरिसकेपछि त्यहाँबाट पनि मैले केही रेस्पोन्सिबिलिटिजहरू पाएको थिएँ, त्यसलाई मैले निभाइरहेको थिएँ होइन।
तिमी प्रदेश युवा समथिङमा पनि थियो होइन र? परिषदको मेम्बर, बोर्ड मेम्बर हो कि समथिङ के पनि थियो?
अनि त्यसपछि मलाई मेरो घरतिर एकजना दाइले चाहिँ नानु तिमी यस्तो गरिरहेको छौ, हिँडिरहेको छौ। फेरि कस्तो हुन्थ्यो भने म हिँडिरहेको थिएँ, गरिरहेको थिएँ, तर कहाँ जाने थाहा थिएन क्या रोहित। यो कुरा पछि जोडिएला होइन, तर कहाँ जाने, के गर्ने, जोड्ने के हो थाहा थिएन कि हिँडिरहेको थिएँ। डिस्ट्रिक्ट प्रेसिडेन्ट पनि त पछि अस्ति भर्खर एक वर्ष अगाडि भयो हो नि त, यो धेरै अगाडि कुरा, कहाँ जाने कुन बाटो लाग्ने भन्ने थाहा थिएन, पढि पनि रहेको थिएँ। अनि त्यो दाइले चाहिँ तिमी यति गरिरहेको छौ, हिँडिरहेको छौ, why don't you try पोलिटिक्समा भनेर भन्नुभयो कि। त्यति बेलासम्म I was not positive. अनि मैले उहाँलाई होइन ठिकै छ दाइ, सबैले आफ्नो आफ्नो साइडबाट गर्ने हो, तपाईँहरूले आफ्नो साइडबाट गरिराख्नु भएको छ, मैले आफ्नो साइडबाट गरिरहेको छु, सबैले केही न केही गर्ने त हो नि भनेर रिप्लाई गर्थेँ। तर जब म त्यो नमुना युवा संसदमा भाग लिएँ, त्यसपछि राष्ट्रिय परिषद र आइडिया स्टुडियो मिलेर एउटा 7 दिनको पोलिसी मेकिङ वर्कसप थियो कि।
ए ओके।
अनि त्यो वर्कसपमा म गएँ, यस्तो वर्कसपहरू धेरै लिएका छन्। त्यो वर्कसपमा जाँदै गर्दाखेरि नेपालको कन्टेक्समा चेन्जेसहरू लिएर आउनुको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ धेरै सिकाइएको थियो कि। अनि मलाई कस्तो फिल हुन्थ्यो भने इभन सङ्घ संस्थामै काम गर्दाखेरि पनि मैले संस्थाको एउटा मोटो, एउटा टपिक हुन्छ, त्यही भित्र बसेर तपाईँले काम गर्नुपर्छ होइन। तर तपाईँले एउटा महिलाको विषय लिएर काम गर्नुभयो, फेरि यता त बच्चाहरूको टेन्सन छुट्टै छ, वृद्धहरूको टेन्सन छुट्टै छ, जात जातिको तनाव छुट्टै छ होइन, देशमा धेरै प्रब्लमहरू छ नि त। अनि एउटा टपिकमा काम गर्यो, अर्कोतिर टेन्सन लाग्ने कि। अनि म चाहिँ एउटा सङ्घ संस्थामा टेकिएर त्यहाँको लिडरसिप गरेर धेरै ठाउँमा मैले चेन्जेस लिएर आउन सक्दिनँ र मैले परिवर्तन गर्न सक्दिनँ, मैले एक्लै चाहेर हुँदैन भनेर मलाई एकदमै फिल हुन्थ्यो होइन। तर I wanted to do something के, त्यो जोस, त्यो जाँगर चाहिँ त्यो एजमा एकदमै थियो। अनि त्यो ट्रेनिङ लिइसकेपछि मलाई धेरै कुराहरू, मेरो पोइन्ट अफ भ्यूहरू चेन्ज भयो होइन। अनि देशमा जुन हाम्रो कन्ट्री जसरी चलिरहेछ होइन, पोलिटिकल सिस्टम अथवा गभर्मेन्ट सिस्टम जसरी चलिरहेछ, सरकार जसरी चलिरहेछ, त्यसमा चाहिँ पोलिसी लेभलमा जो मान्छेहरू जानुहुन्छ पोलिसी लेभलबाट नै चेन्जेसहरू लिएर आउन आवश्यक हुँदो रहेछ। त्यो भएपछि मात्र तपाईँले बिग चेन्ज लिएर आउन सक्नुहुँदो रहेछ भनेर त्यो कुराहरूले मलाई एकदम हिट गर्यो। त्यसपछि म घर फर्केँ, त्यो कुराले पनि मलाई अलिकति राम्रै गर्यो होइन। अनि घरमा सल्लाह गरेँ, सबैजनाले मलाई बोलाइ नै राख्नुहुन्थ्यो। अनि फेरि त्यसपछि ल ठिकै छ त नि, ट्राई गरौँ न, धेरै कुराहरू ट्राई गरेको, मलाई फेरि सबै गर्नुपर्छ रोहित, you know होइन, मलाई चारैतिर म सबै एक्सपिरियन्स गर्नु मन लाग्छ, ल गरौँ न त भनेर यतिकै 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 म गरेको।
चलिदिउँ न त।
अनि अब पोलिटिक्सकै कुरा गर्दा मैले कम्युनिस्ट पार्टी अथवा नेकपा एमाले किन चुज गरेँ भने, एक त मलाई नडाँटी भन्यो भने मेरो फ्यामिली ब्याकग्राउन्ड त्यही नै थियो, मलाई सजिलो भयो भित्रिनलाई। र अर्को कुरा समाजलाई हेर्दै गर्दा, देशलाई हेर्दै गर्दा एउटा कम्युनिस्ट ब्याकग्राउन्ड एउटा हरेक व्यक्तिसँग टचमा रहन सक्ने, समाजको सानोदेखि ठुलो समस्यामा आफू इन्भल्भ हुन पाउने भएको कारणले गर्दा नै कम्युनिस्ट ब्याकग्राउन्डको पोलिटिक्स मैले आफै चुज गरे हो फेरि होइन, कसैले मलाई त्यो ललाइ फकाइ गरेर लगेको पनि होइन। अनि त्यसपछि म जोइन गरेँ। अनि कति लकी कि म त्यहाँ पनि सबैले मलाई माया नै गर्ने, अप्रिसिएट नै गर्ने होइन, तिमी राम्रो छौ, राम्रो गरिरहेछौ भन्ने। अनि मैले अपर्च्युनिटिजहरू पनि पाएँ, राम्रै राम्रै पोजिसनहरू पाएँ, त्यहाँ बस्थेँ, मैले काम गर्थेँ, आफ्नो लिडरसिप पनि देखाउँथेँ। अनि त्यसपछि बिस्तारै म अगाडि बढ्दै गएँ। अनि मलाई के फिल भयो भने यो देशमा के गर्न छ, फरक तरिकाले के गर्न छ भने पोलिटिकल पार्टी नै राम्रो हुनुपर्छ, पोलिटिक्स गर्ने मान्छेहरू राम्रो हुनुपर्छ। पोलिटिक्स गर्ने मान्छे नै भोलि बिहान त्यो ठाउँको उम्मेदवार भएर एउटा सामान्य वार्ड सदस्यदेखि लिएर संसदको पार्लियामेन्ट मेम्बर हुने नै पोलिटिकल मान्छे हो र पोलिटिकल मान्छे नै अवेर हुनुपर्छ। ऊ नै राम्रो भयो भने त्यही पोलिटिकल मान्छे भोलि बिहान संसदमा जान्छ, त्यही पोलिटिकल मान्छे भोलि बिहान मन्त्री बन्छ, त्यही पोलिटिकल पार्टीको चाहिँ नेता चाहिँ भोलि बिहान गएर प्रधानमन्त्री बन्छ। सो यो सबै राम्रो हुनको लागि, सरकार राम्रो बन्नको लागि, देशमा राम्रो कामहरू हुनको लागि त पहिला त पोलिटिकल पार्टी राम्रो हुनु पर्दो रहेछ नि त।
सरी।
पोलिटिकल पार्टीमा पनि राम्रो मान्छेहरू, पढ लेखेको मान्छेहरू, लिडरसिप भएको मान्छेहरू, समाजमा केही गर्न सक्छु भन्ने मोटो भएको मान्छेहरू पनि आउनुपर्छ है भन्ने मलाई त्यो एकदमै फिल भएर मैले खासमा पोलिटिक्स जोइन गरेको। मलाई अरू त्यो
होइन, अघि तिम्रो यो कुरा आइरहेको थियो नि होइन, जस्तो कि त्यो त तिम्रो पार्ट भयो, जोइन भएको पार्ट भयो, त्यसपछिको जर्नीहरूमा अझै छ, गफ गरौँला मजाले बसेर। तर जस्तो अघि ठ्याक्कै कुरा निस्किँदाखेरि कम्युनिस्ट भन्ने भयो होइन, तिमी त त्यो पार्टीहरूमा अब भनौँ न युवा सङ्घहरूमा त माथिल्लो लेभलमा पनि पुग्यो होइन, केन्द्रीय लेभलमै पुग्यो।
एकदम हो हो।
सो मलाई चाहिँ जान्न मन लागेको होइन, रियली होइन, अहिले चाहिँ चाहे त्यो एमाले, माओवादी, एएस अहिले के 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 बनिरहेको छ, I know होइन, let it be. तर सिरियसली तिनीहरू जस्तो नाम त कम्युनिस्ट हुन्छ, बट रियली त्यो हुन्छ नि कम्युनिस्ट आइडियोलोजीलाई नै फलो गर्छ तिनीहरूले। त्यहाँभित्रको कुरा सोध्न खोजेँ है मैले, I really है, जस्तो बाहिर त अब त्यो नाममा त कम्युनिस्ट पार्टी हुन्छ होइन, एउटा न एउटा विचारधारा बोक्छ, कसैले माओ बोक्छ, कसैले के बोक्ला, whatever.
होइन, यस्तो हो रोहित, होइन यस्तो होइन, जहाँ पनि जस्तो राम्रो र नराम्रो कुराहरू हुन्छ के, पोजिटिभ हुन्छ भने नेगेटिभ पनि त हुन्छ नि त। अब जुन कम्युनिस्ट विचारधाराबाट पार्टी सुरु भएको हो, अवश्य त्यस्तो मान्छेहरू हुनुहुन्छ, कति हुनुहुन्छ देशभरि यत्रो कार्यकर्ताहरू हुनुहुन्छ, देशभरि यति धेरै लिडर्सहरू हुनुहुन्छ, तर पक्कै पनि त्यहाँ पनि दुई चारजना मान्छे यस्तो हुनुहुन्छ जसले गर्दाखेरि पार्टीलाई नै समस्या पर्ने, हामी जस्तो युथलाई गएर त्यहाँ काम गर्न प्रब्लम हुने, समाजमा परिचित हुनको लागि प्रब्लम हुने होइन। र त्यही धेरै प्रब्लमहरूले गर्दाखेरि आज मैले यो डिसिजन्सहरू लिन पनि म बाध्य भएको हो होइन। सो हुनुहुन्छ, तिमीले भने चाहिँ विचारधारा राख्ने मान्छेहरू पनि हुनुहुन्छ, तर त्यही विचारधारा
होइन, मान्छेहरू त फाइन, कोही अब त्यो भनेको पर्सनलमा चाहिँ भयो होइन, तिमीले एउटा विचारधारा राख होला, मैले राखौँला, नेताहरूले राख्छ होला, सबै मान्छे सबै नेताहरू नराम्रो छन् मैले भन्न खोजेको होइन। मैले जस्ट भन्न खोजेको अहिले रिसेन्ट डेजमा चाहिँ जस्तो अब डेमोक्रेटिक भन्छ काङ्ग्रेस होइन, तिनीहरू साथ सिरियसली त्यही पोलिसीमै चल्छ।
त्यो त I don't think कुनै पनि पार्टी चलिरहेको छ कि अहिलेको कन्टेक्समा।
एक्ज्याक्ट मैले त्यही सोध्न खोजेको कि भित्र चाहिँ एक्ज्याक्ट जस्तो कम्युनिस्ट भनेको त छुट्टै लेभल हो नि त, कम्युनिस्ट जस्तो कमरेड भनेको कमरेड हो कि, लाइक त्यसमा त्यो कोही तलमाथि भन्ने हुँदैन, त्यही भएर त त्यो वर्ड युज हुन्छ होइन।
I don't think so seriously. Yeah. छैन छैन छैन, नो, छैन।
तर लाइक त्यो पार्टीहरूमा चाहिँ छैन होइन, मलाई त्यही सोध्न मन लागेको थियो। आफ्टर that अब त्यसपछि त अहिले तिमीले छोड्यौ पनि होइन, ठिक छ, त्यसको कारणहरू पनि अब मेबी जेन्जी प्रोटेस्टै होला कि अरू केही थियो?
जेन्जी, बेसिकली Gen Z protest नै हो। मलाई अहिले पनि धेरैजनाले भन्नुहुन्छ कि तिमी त्यो ठाउँमा पुगिसकेका थियौ, तिमी त युवा सङ्घको केन्द्रीय सदस्य भइसकेका थियौ, पार्टीको जिल्ला कमिटी सदस्य भइसकेका थियौ होइन, तिमी यत्रो हायर पोजिसनमा मान्छेले कति वर्ष दुःख गर्छन् त्यहाँ पुग्नको लागि, तिमी त्यहाँ पुगिसकेको थियौ, किन यस्तो डिसिसन लिएको भनेर अहिले पनि मलाई धेरैले भन्नुहुन्छ। त्यही पार्टीभित्रको शुभचिन्तकहरू, अङ्कलहरू, आन्टीहरू, मेरै अब सँगसँगै काम गरेको त्यत्रो कमरेड साथीहरू हुनुहुन्छ, उहाँहरूले फोन गर्नुहुन्छ। तर मैले सबैलाई के भन्छु भने म त्यो ठाउँमा पुगेँ, मैले I think त्यो ठाउँमा पुगेपछि मैले पाएको जिम्मेवारीहरू पनि मैले निभाएँ, मैले पाउने जिम्मेवारी फेरि मैले निभाउँछु एकदमै राम्रो, कि त म लिँदै लिँदिनँ, म निभाउँछु, निभाएँ। तर पोलिटिक्स गर्दै गर्दा म चाहिँ कि एज अ इन्डिभिजुअल हरेक व्यक्तिको लाइफ चल्नको लागि कि एउटा इथिक्स चाहिँ हुनुपर्छ कि रोहित, एउटा बाउन्ड्री हुनुपर्छ, एउटा टाइम टेबल हुनुपर्छ, एउटा डिसिप्लिन हुनुपर्छ र इथिक्स हुनुपर्छ। म चाहिँ एकदमै इथिक्स र स्वाभिमानमा हिँड्ने मान्छे हो। लाइफमा जेसुकै होस्, जतिसुकै म माथि पुगौँ, जेसुकै म पुगौँ होइन, तर जब मलाई मेरो इथिक्सले साथ दिँदैन, जब मलाई भित्र फिल हुन्छ श्रद्धा this is wrong, म गलत ठाउँमा अथवा रङको अगेन्स्टमा म जहिले पनि उभिन्छु। र यो कुरामा पनि मलाई अलिकति महसुस भएको कुरा मैले उहाँ सबैलाई भन्छु कि म चाहिँ पनि तपाईँकै छोरी हो, तपाईँहरूकै बहिनी हो, तपाईँ यही समाजमै म बस्छु, यही समाजमा म हुर्किया हो, म कस्तो छु, मैले कति काम गरिरहेको छु अथवा अझै के गर्न सक्छु तपाईँहरूलाई थाहा छ। मैले आफ्नो साइडबाट अझै राम्रो गर्नको लागि तपाईँहरूलाई अथवा पार्टीलाई नै अथवा एज अ इन्डिभिजुअल मैले सपोर्ट गर्ने कुरा, मैले साथ दिने कुरा, I will always be there. के म यो ठाउँ छोडेर जाँदिनँ, मैले पोलिटिक्स छोडेर जाँदिनँ, तर एट this time मलाई मेरो इथिक्सले साथ दिइरहेको छैन, मेरो स्वाभिमानले मलाई साथ दिइरहेको छैन भने नि। प्रोटेस्टकै कुरा गरौँ नि, तिमीले जेन्जीले एउटा प्रोटेस्ट गरे, अहिले पार्टीले नै अर्को प्रोटेस्ट गरिरहेको छन्, यो मेरो प्रोटेस्ट हो कि रोहित, Backing out from my position, यो मेरो साइलेन्ट प्रोटेस्ट हो कि, होइन?
ओके।
र मैले जबसम्म केही चेन्जेस देख्दिनँ, होइन, यो इन्भाइरोमेन्ट यस्तै छ, अझै पनि मलाई चित्तै बुझिरहेको छैन। So I had made my mind that
तिमीलाई एक्ज्याक्टली चित्त नबुझेको चाहिँ के हो?
मलाई चित्त नबुझेको चाहिँ जेन्जीको प्रोटेस्टकै कुरा गर्दै गर्दा म नढाँटी भन्ने भने जेन्जीको प्रोटेस्ट चाहिँ मेरो लागि एउटा ब्रेकिङ पोइन्ट भयो के। त्यो मान्छेको भरिँदै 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 गएपछि दुध उम्लिन्छ नि, त्यो उम्लिने पोइन्ट चाहिँ जेन्जीको प्रोटेस्ट भएको, होइन? तर मलाई स्टार्टिङको टाइमदेखिबाट मलाई एकदमै त्यो ठाउँमा बसेर काम गर्नलाई एकदमै गाह्रो भइरहेको थियो कि, किनकि मान्छेको पर्सपेक्टिभ म्याच नहुने, पोइन्ट अफ भ्यू म्याच नहुने, होइन? अनि हामीले त पार्टी राजनीति किन गर्या? मैले आफ्नो युवा उमेरको, होइन, 4, 5, 6 वर्ष एउटा पोलिटिकल पार्टी, एउटा सङ्गठनमा म किन दिउँ, होइन? कि त त्यो सङ्गठनलाई मैले राम्रो गर्न सक्नु पऱ्यो, कि मैले आफूले आफूलाई राम्रो गर्न सक्नु पऱ्यो, कि मैले सोसाइटीमा केही न केही चेन्ज लिएर आउन सक्नु पऱ्यो। म त्यहाँ पद मात्र भरेर टुवा परेर हेरेर जिन्दाबाद र मुर्दाबाद गर्नलाई म पोलिटिकल पार्टी जोइन गरेको त होइन। मैले अघि पनि तिमीलाई भने, होइन, I wanted to do something, I wanted to bring some change, होइन?
होइन।
मैले केही न केही परिवर्तन लिएर आउन चाहन्थेँ। सके त्यो परिवर्तन मबाट हुन सक्यो, मेरो लिडरसिपले हुन सक्यो, मैले नसके कुनै राम्रो मान्छेलाई, होइन, मोटिभेट गरेर, सपोर्ट गरेर त्यो चेन्ज मैले लिएर आउन चाहन्थेँ। तर त्यही कन्टेक्समा काम गर्दै गर्दाखेरि यति धेरै डिमोटिभेसन, होइन? पद थियो, पोजिसन थियो, बट यति धेरै डिमोटिभेसन। अब अहिले हामी पोडकास्टमै बसेछौँ, ग्रुपमा बस है, कफी गफ गर, चिया गफ गर, कहिले पनि त्यहाँ पार्टीलाई राम्रो कसरी बनाउने, सङ्गठनलाई राम्रो कसरी बनाउने, एउटा सङ्गठनमा राम्रो युवाहरू हामीले कसरी भित्राउने, पढे लेखेको युवा, राम्रो के गर्न सक्ने, होइन, IT knowledge भएको, एजुकेसन नलेज भएको जुन युवाहरू आएर पार्टीलाई राम्रो होस्, उनीहरूलाई त्यो युवाहरू कसरी भित्राउने, के काम गर्ने, समाजमा के के भइरहेछ, युवा सङ्घ भइसकेपछि त युवाको सेक्टरमा काम गर्नु पऱ्यो नि त। त्यो बाहेक सबै कुरा हुन्छ।
ओके, के एक्ज्याक्टली के?
कसरी कसलाई सिद्धाउने, कसरी कसलाई सिद्धाउने, यो कहाँ गयो, यसले के लायो, यसले के खायो, यसले कुन गाडी चढ्यो, यसले कति तलाको घर बनायो।
ओके।
Are you serious? Are you kidding me? फेरि कस्तो कस्तो मान्छेले भन न, जो मान्छे 40-40 वर्ष पुग्न लागिसक्यो ब्रो, होइन? सो तिम्रो लाइफको मोटो नै त्यही छ, तिमीलाई लाइफ नै अरूको कुरा गरेर बिताउनु छ र तिमीलाई चाहिँ नेताको नजिक भएर र नेतालाई जिउ जिउ गरेर अगाडि बढ्नु छ भने it's up to you, तर it's not me, I am really sorry, होइन? र मैले त्यो कुराहरू भोग्दै आइसकेपछि म कहिलेकाहीँ घर बस्थेँ, ऐनामा हेर्थेँ, यार नेता त म भएँ, सबैले नेता भन्छन्, पदमा पनि छु, पोजिसनमा पनि छु, होइन, जिम्मेवारी पनि पाएको छु, घरबाट निस्किन्छु, डुल्छु, ओहो नेताज्यू भन्छन्, सबैले प्रेज पनि गर्छन्, तर म भित्रबाट खुसी थिएन रोहित। मैले ऐनामा हेर्थेँ, यही हो त श्रद्धा तैँले चाहेको, त यसैको लागि पोलिटिक्समा आएको हो त, त नेता बन्न आएको हो त, होइन? अनि मलाई एकदमै आफूले आफूलाई प्रश्न हुन्थ्यो अनि मलाई फिल हुन्थ्यो, तर मैले त्यो टाइममा ब्याकआउट गर्न मिल्थेन because म त्यो जिम्मेवारीहरूमा थिएँ कि के रिजन दिने, के कारणले मैले ब्याकआउट गर्ने। र मैले अघि पनि भने, मैले कुनै जिम्मेवारीहरू पाएपछि मैले निभाउँथेँ, तर 1 देखि 1.5 वर्षदेखि म एकदमै डिमोटिभेटेड थिएँ। मलाई काम गर्न मन लाग्थेन, मलाई पार्टीको सङ्गठनको बैठकहरूमा मलाई जान मन लाग्थेन, होइन? र तर जब यो जेन्जीको आन्दोलन भयो, यो जेन्जीको आन्दोलनमा जुन हिसाबले अभियसली नेकपा एमाले सरकारमा थियो, होइन, नेकपा एमालेको अध्यक्ष सरकारको प्रमुख हुनुहुन्थ्यो, त्यो भइसकेपछि त्यति बेला भएका घटना परिघटनाहरूमा अहिलेको चरणमा जेन्जीदेखि लिएर अन्य पार्टी राजनीतिक दलले नेकपा एमालेलाई टार्गेट गर्नु स्वाभाविक हो कि, किनकि त्यति बेलामा त त्यही पार्टी सरकारमा थियो अथवा Congress पनि थियो।
Yeah.
यो दुईवटा पार्टीलाई अहिले सबैले टार्गेट गर्नुको रिजनै यही हो, होइन? तर त्यो पहिलो दिनको घटना घट्यो, अहिले पनि म देख्छु 23 र 24, होइन, ब्याकवर्ड गइरहेछ कि। पिपुल अन्ली टक अबाउट 24 गते के, they don't talk about 23 गते के।
24 गते। 23।
24 गतेमा सिंहदरबार जल्यो, यो जल्यो, त्यो जल्यो, मलाई पनि दुःख लागेको छ यार, सबैलाई दुःख लाग्छ, हामी पनि यो देशको नागरिक हो। अझ म झन् राजनीति गरेर हिँडिरहेको मान्छे होइन, जिन्दगीमा केही गर्छु भनेर हिँडिरहेको मान्छे त हामीलाई कति दुःख लागिरह होला, होइन? तर 23 गते त बिर्सिन मिलेन नि, 23 गतेको सम्बोधन खै, 23 गतेको विषयमा कुरा खै, होइन? सो त्यो दिन पनि त्यत्रो घटनाहरू घट्यो। I guess प्रधानमन्त्रीले पनि सोच्नु भएको थिएन, पूर्व प्रधानमन्त्री सोच्नु भएको थिएन कि यत्रो ठुलो घटना घट्छ अथवा यत्रो यस्तो परिस्थिति आउँछ, होइन, मैले आफ्नो पोजिसनै छोड्नुपर्छ भन्ने सोच्नु भएको थिएन होला। तर त्यति धेरै बच्चाहरू मरिसकेपछि म आफै एउटा युवा सङ्घको केन्द्रीय सदस्य हो नि त म, होइन, युवाको सेक्टरमा काम गर्ने सङ्गठनमा म आबद्ध छु। किन आबद्ध छु? युवाको क्षेत्रमा म के गर्न सकौँ, युवाहरूलाई केही राम्रो होस्, युवा हामी तिमी म अथवा म चाहिँ समाजमा भएका अन्य अरू युवाहरूभन्दा किन फरक छु त, होइन? म पनि पोलिटिकल पार्टी जोइन नगरेको भए, सामान्य घरमा यत्तिकै बसिरहेको भए मलाई त्यो गर्न आवश्यक थिएन कि मलाई प्रश्न आउँथेन कि रोहित। तर मैले चाहिँ समाजमा भएका यति धेरै युवाहरूको म प्रतिनिधित्व गर्छु, म यो सङ्गठनको म केन्द्रीय सदस्य हो, म केही न केही गर्न सक्छु भनेर त्यो पोजिसनमा गइसकेपछि जिम्मेवारी मेरो पनि छ। र त्यहाँ जुन जो घटना घट्यो, प्रधानमन्त्रीज्यूलाई राजीनामा हामीले पनि माग्यौँ, मैले पनि फेसबुकमा लेखेरै मागेँ धेरै पटक, होइन?
जस्तो भयो, मलाई यो वाला सोध्न मन लागेको थियो कि जस्तो हामी सर्वसाधारणले त फेसबुकमा लेखेर माग्ने हो, होइन? तपाईँहरू त केन्द्रमै पुगिसकेको मान्छे हो नि त, तपाईँहरूले पनि फेसबुकमै माग्ने हो कि उहाँहरू डाइरेक्ट कनेक्ट गरेर माग्न सकिन्छ कि अथवा प्रोटोकल केही हुन्छ कि?
यस्तो हो अब होइन, प्रधानमन्त्री जतिको मान्छेलाई डाइरेक्ट फोन गर्ने भन्ने
फोन भन्दा पनि अरू कुनै जस्तो अभियसली त पार्टीमै हुनुहुन्थ्यो नि त तपाईँ। यहाँ
अभियसली अरू धेरै प्रोटोकलहरू पनि हामीले मैले चाहिँ गरेँ है। अब मैले को कोलाई फोन गरेँ भनेर मैले अहिले नाम प्रस्ताउन चाहदिनँ, मान्छेको आफ्नो पर्सनल लाइफ हुन्छ, तर मैले डेफिनेटली गरेको।
हुन्छ, या एक्ज्याक्टली।
म चाहिँ त्यो फेसबुकमा मात्र लेख्ने मान्छे चाहिँ म होइन, मैले त लेखेको पनि थिएन। तर मलाई यति धेरै चाहिँ मलाई त्यो दिन पनि रियलाइज भयो कि म चाहिँ राजनीतिज्ञ मान्छे मात्र रहेनछु। I'm not just a politician, I'm a social activist too. र मसँग धेरै युवाहरूले चाहिँ अपेक्षा गर्नुहुँदो रहेछ भनेर त्यो दिन मलाई फिल भयो। अनि मैले फेसबुकमा चाहिँ त्यो लेख्नको लागि लेख्या हो सिरियसली, तर मैले आफूले चाहिँ मैले कल्सहरू गरिनँ कि मैले मेसेजेसहरू गरिनँ कि मैले आफूले भ्याउँदो गरिनँ कि, होइन?
जस्तो एउटा के त्यतिखेरसम्म त्यो दिन त सायद तिमीले राजीनामा दियो होइन, तर भनौँ न त्यो बेलामा चाहिँ तपाईँ आबद्ध भएको युवा सङ्गठन थियो, युवाहरू मरिरहेको थियो, अर्को विद्यार्थी सङ्गठन थियो, विद्यार्थीहरू मरिरहेको थियो होइन।
अनि
जस्तो पार्टीले त्यो बोन्डेजै लगाएको हुन्छ कि जस्तो हुन्छ नि, सबैभन्दा सुरुमा हामीभन्दा पनि सुरुमा बोल्न पर्ने त्यो सङ्गठनहरू थियो नि त।
एक्ज्याक्टली मैले भने त रोहित, मैले राजीनामा किन दिएँ मैले भन्दैछु कि म युवा सङ्घमा थिएँ, म एउटा युवा हो, यत्रो युवाहरूलाई गोली लागिरहेको छ, उनीहरूको टपिक के हो? भ्रष्टाचार, करप्सन, नथिङ एल्स। तिनीहरूलाई केही पनि चाहिएको छैन। उनीहरूले जस्ट प्रधानमन्त्रीको राजीनामा मागिरहेको छन्, प्रधानमन्त्री राजीनामा दिनु पर्थ्यो त्यो टाइममा, दिएको भए आज सायद देश यो परिस्थितिमा पुग्थेन होला, मलाई पर्सनली त्यो लाग्छ। आज 23 गतेको दिन राजीनामा दिएको भए 24 गते त्यो घटना घट्थेन होला मेरो पर्सपेक्टिभमा। र मलाई चाहिँ जुन सङ्गठनमा म आबद्ध छु त्यो सङ्गठनको मूलधारले, त्यो सङ्गठनका नेतृत्वकर्मीहरूले एउटा विज्ञप्ति छैन, एउटा मुखबाट मुखै फुट्दैन, एउटा कहीँ अभिव्यक्ति छैन, अथवा तपाईँले सामाजिक सञ्जालमा नलेखे पनि तपाईँको वाट्सएप ग्रुप हुन्छ, मेसेन्जर ग्रुप हुन्छ, तपाईँले चाहिँ केही पनि गर्नु भएको छैन कि। तपाईँ युवाको नेता हुनुहुन्छ, विद्यार्थीको नेता हुनुहुन्छ, तर देशभरि युवा र विद्यार्थीलाई यत्रो हुँदाखेरि पनि तपाईँ केही बोल्न सक्नुहुन्न, तपाईँ केही गर्न सक्नुहुन्न भने तपाईँ किन त्यहाँ हुनुहुन्छ? अनि मैले राजीनामा माग्दा माग्दा मेरो पार्टीको अध्यक्षज्यूले राजीनामा नदिइसकेपछि मैले राजीनामा दिएको हो। मैले गर्न सक्ने त्यति नै थियो त्यो समयमा, होइन? मैले त्योभन्दा अरू के गर्ने, मसँग मेरो हातमा अरू केही पनि थिएन। र पार्टीबाट पनि मैले किन राजीनामा दिएँ भन्दा मेरो इथिक्सले मानेन, मेरो बाउन्ड्रिजले माग्नेन। म चाहिँ अब यत्रो हद पार गरिन्जेलसम्म अब चाहिँ म यो पोजिसनमा म बस्न सक्दिनँ, म पदको लागि पार्टीमा आएको होइन, म जे कामको लागि आएको त्यसै त त्यो एचिभ गर्नलाई मलाई गाह्रो भइरहेको छ। म एउटा व्यक्तिले चाहेर पनि नहुँदो रहेछ। अब यो सिस्टम, यो करिकुलम फेरि त्यो टाइममा मेन्टलीले पनि सबै त्यस्तै नै थियो। र मैले सोचेँ this is the time that I should back off भनेर चाहिँ मैले त्यो सोचेर राजीनामा दिएँ। त्यसपछि
कतिपय त त्यो दिन राजीनामा दिएकोहरू पनि फेरि फर्किनु भयो नि होइन?
फर्किनु भएको छ, धेरै फर्किनु भएको छ।
धेरै फर्किनु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? Any message to them?
राम्रो हो, फर्किनुपर्छ। मैले अघि पनि भनेँ कि रोहित, मैले नेकपा एमालेबाट राजीनामा दिएँ भन्दैमा मैले केपी ओलीलाई गाली गर्नुपर्ने, नेकपा एमालेलाई गाली गर्नुपर्ने, त्यहाँका नेताहरूलाई गाली गर्नुपर्छ भन्ने कम्पलसरी छ र? छैन नि। मान्छेको आफ्नो जर्नी हो। उहाँहरू यत्रो वर्षदेखि पोलिटिकल पार्टीमा लागिराख्नु भएको छ, उहाँको लाइफ नै होइन त्यसरी नै आबद्ध भइराख्नु भएको छ। मेरो आफ्नै ड्याड हुनुहुन्छ, what can I से, मेरै घरमा होइन। सो मान्छेले फेरि त्यो टाइममा मैले तिमीलाई रिमाइन्ड गर्नुपर्छ, धेरै नेताहरू, धेरै जनप्रतिनिधिहरूले बिचरा आफ्नो सेफ्टीको लागि पनि राजीनामा दिनुभएको छ यार। घरमै मान्छे घर गएर तपाईँ कुनै पोलिटिकल पार्टीको सदस्य हो भन्दैमा तपाईँको घर जल्नु पर्ने,
That was wrong.
तपाईँको चाहिँ घरमा ढुङ्गा हानिनु पर्ने, तपाईँले गाली सुन्नुपर्ने, तपाईँले अब्युज सुन्नुपर्ने।
गाली चाहिँ सुन्नु पर्यो, एब्युज चाहिँ भएन, गाली त सुन्नु पर्यो after all.
No, but just everybody is not like that के मैले भन्न खोजेको जस्तो। अनि मैले अघि पनि रोहितलाई पनि मैले के जोड्दै थिएँ भने 23 गतेको घटना नराम्रो भयो, त्यो घटनालाई स्ट्यान्ड लिएर मैले आफूले राजीनामा दिएँ, मैले इथिक्सले राजीनामा दिएँ, तर it doesn't mean कि 24 गते जे भयो त्यो सही भयो। म त्यो कुरामा मान्दिनँ होइन। म अहिले पनि अहिलेको यो अन्तरिम सरकार बनिरहेछ, जेनजीले बनाएको सरकार हो कि अब केले बनाएको I don't know, but अहिलेको सरकारलाई पनि मैले प्रश्न गरिरहेको हुन्छु, मैले कुरा गरिरहेको हुन्छु होइन, मैले क्वेसन गरिरहेको हुन्छु, because हामीले गर्ने त त्यही नै त हो नि, प्रश्न त गर्न सक्नु पऱ्यो नि त होइन। अनि 24 गते जे भयो त्यसको पनि म सपोर्टमा छैन, ठिक छ। 23 गते त्यति धेरै चाहिँ बच्चाहरू मऱ्यो, मान्छेलाई फ्रस्ट्रेसन हुन्छ होइन, मान्छे ऊ भयो, अब काठमाडौँमा त्यत्र कुराहरू जले, म त्यतातिर जान चाहदिनँ होइन। हरेक एक्सनको रियाक्सन हुन्छ होइन, त्यो कुरालाई ठिक छ। तर गाउँमा, घरमा, समाजमा त्यो चाहिँ स्वीकार्य छैन मेरो पर्सपेक्टिभमा। जस्ट because तपाईँ कुनै एउटा पार्टीको चाहिँ पोजिसनबाट तपाईँ मेयर बन्नुभयो, उपमेयर बन्नुभयो, वार्डाध्यक्ष बन्नुभयो भन्दैमा तपाईँको घर जल्नुपर्ने, तपाईँको घरमा आगो लाग्नुपर्ने, कुनै व्यक्तिको तपाईँले सम्पत्ति जलाउन पाउनु हुँदैन। त्यो यसमा मैले रोहितलाई पनि सोध्न चाहन्छु। रोहितले पनि देवदहमै हामी बस्छौँ होइन, अब देवदहकै जेनजीकै यत्रो आन्दोलन हुँदा तपाईँ पनि त्यसको लिडरसिपमा हिँडिराख्नु भएको थियो होइन। अभियसली तपाईँ म हामी दुवै युवा हो, 23 गते जे भयो एकदम नराम्रो भयो, हामी सबैलाई दुःख लागेको छ। काठमाडौँ मात्र नभएर बुटोल रूपन्देहीमा पनि घटनाहरू घटे, तर त्यसको रियाक्सन 24 गते जुन भयो, वाज it के त्यो जायज थियो?
नै, मैले त जायज पनि थिएन। अनि जस्तो कस्तो भयो भने मान्छेहरूले बाहिर चाहिँ जलेको देखेँ, म भित्र हुँदाखेरि कसरी जले देखेँ कि होइन। अनि त्यसपछि त्यो देखिरहँदाखेरि मलाई कस्तो फिल भएको थियो, कस्तो खालको समाज निर्माण भएको रहेछ।
हजुर।
सो फ्रेङ्कली स्पिकिङ होइन, 24 गते ठिक छ, कतिपय कुराहरू त एग्रेसनमा भए होइन, मबाट पनि भयो होला। अनि मैले I'm never proud of those things के होइन।
Yeah, you should not.
त्यो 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 गलतै हो, केही पनि कुरा तोडफोड हुनु त्यो गलतै हो कि, त्यो चाहे जेसुकै होस्, चाहे त्यो पर्सनल घर होस्, चाहे त्यो पब्लिक प्रपर्टी होस्, चाहे त्यो तोडफोड गर्ने त्यो एकदमै रङ हो।
Oh.
तर जुन 23 गते भएको थियो त्यो बच्चाहरू, इभन कतिपय भाइहरूलाई त बिहान मसँग फोन गर्दा जाने कि नै प्रोटेस्टमा भनेर काठमाडौँको भाइहरूलाई सोधिरहेको थिएँ, जानुपर्छ भाइ, हामी नगएर हुन्छ भनेर कुराहरू। साँझ त्यसलाई आज 7-8 वटा गोली लागिरहेको छ कि, रातभरि सुतेको थिएनौँ हामी होइन 23को दिन। अनि कहीँ कतै त्यस्तो एग्रेसन पनि पोखिएको थियो। तर जस्तो इभन हाम्रै देवदहमा पनि होइन, त्यो लाइक जेनजी प्रोटेस्टसँग सरोकारै नराख्ने मान्छेहरू आएर घर जलाउन खोजिरहेको थियो कि, जलाएको थियो कि
Yes. Yes.
होइन। अनि त्यो भनेको त अब त्यो नेताहरूले कति लेभलको होइन, कस्तो खालको समाज, at the end of the day फेरि कसको नेताको हो नि त जल्या त, समाज निर्माणमा त उहाँहरू हो नि त अगाडि, हामीले त उहाँहरूलाई नेता माने हो नि त, भोट दिए हो नि त, कस्तो खालको समाज निर्माण भएको रहेछ उहाँहरूको नेतृत्वमा भन्ने पनि त अलिकति सोच्न चाहिँ होइन।
नेता। हो। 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 एक्ज्याक्टली।
किनकि हो लाइक क्रिमिनल माइन्डलाई त केही पनि गर्न सकिन्न होइन। र कतिपय क्रिमिनल एक्टिभिटिज भयो, पर्सनल घर जल्नु, त्यो चाहिँ एउटा प्रोटेस्टले अझ त्यो माइन्डसेटै राख्दैन कि होइन।
हो।
अनि म त्यहाँभित्र बसेर देख्दाखेरि कतिलाई होइन यो गलत भनेर रोक्न खोज्दाखेरि होइन, मलाई त लाइक थ्रेट कल्सहरू यस्तो आएको थियो होइन, 24 इभिनिङदेखि 25, 26सम्म। लाइक म चाहिँ केमा थियो भने ओके म अगाडि देखेछु यहाँ तोडफोड भएको छ, त्यताबाट आउनु आज मलाई ठिक छ भने, लाइक कस्तोसम्म पनि आएको थियो त होइन त्यहाँ के भनेर रोक्न खोज्ने, किन रोकिस् तैँले, त्यसले त्यस्तो खालको पनि मेसेजहरू आइरहेको थियो। जो मान्छे एउटा यस्तो मान्छे भेटेको थियो होइन, हाम्रो मेयर साहबको घर जलेर आइसकेपछि उसले हामी हाम्रै ग्रुपमा आएर, हुन त म यहाँको मान्छे होइन, he was drunk, मैले उसलाई गाली गरेर पठाएको थिएँ किनकि यस्तो रिस उठिरहेको थियो त्यहाँ होइन, यसो त छुट्टैवाला रिस थियो, त्यसमा त्यहाँ तोडफोड भएपछिवाला रिस थियो। अनि त्यो मान्छे आएर चाहिँ बाहिरको मान्छे आएर त्यो कसले बोलायो होइन, not from Devdaha, देवदहसँग सरकार पनि छैन, प्रोटेस्टसँग सरकार छैन, मेबी is like 35-40, त्योभन्दा माथिको एजको मान्छे हो।
हो।
अनि ऊ आएर एउटा यो हामीले तोडफोड गरौँ जाम बाबु नानी, त्यहाँ गएर अर्को चाहिँ त्यहाँ वार्ड नम्बर 9को कार्यालय छ क्या मेबी गोडामा ठ्याक्क अगाडिपट्टि, त्यहाँ जाम भनेर भन्यो। को तपाईँ भनेर मैले सोधेँ होइन। त्यसपछि म हुन त यहाँको मान्छे होइन, म तिमीलाई सपोर्ट गर्न आएको, पर्दैन तपाईँको सपोर्ट, तपाईँ यहाँ जानु भने। त्यस्तो खालको इन्सिडेन्ट त्यहाँ अलमोस्ट लाइक हाम्रै प्रोटेस्टमा 150-200 जना मान्छेहरू बाहिरी मान्छेहरू आएको थियो कि बाइकमा, यस्तो सबै ठाउँमा भएको थियो कि।
बाहिर
अनि कस्तो मान्छेहरूले गरेको थियो भने जसले चाहिँ आफ्नो पुरानो म के फिल गरेको भने आफ्नो पुरानो आन्दोलनहरू असफल भएको मान्छेहरू थियो नि
हो त।
होइन, त्यो मान्छेहरूले चाहिँ 23 गतेको आन्दोलनपछि सफल भएको देखेँ कि।
र फेरि नोन फेसेसहरू, देवदहमै राजनीतिक रूपमा स्थापित भएका मान्छेहरू, मैले पछि त्यो भिडियोजहरू हेरेँ, मलाई त यति फ्रस्ट्रेसन भयो कि मैले एउटा अलि एग्रेसिभ स्ट्याटस पनि लेखेको थिएँ।
या या लेखेको थियो छेत्रीको छोरी आएको थियो त्यो खुकुरीले हानिदिन्छ।
मलाई धेरैले खुकुरी हानिदिन्छु होला, मलाई धेरैले अब्जेक्सन पनि जनाउनु थियो। तर
अनि एउटा कुरा तिमीले यो भनिराख्दाखेरि मलाई एउटा जोड्न मन लाग्यो, जस्तो यो त हाम्रो लोकल लेभलमा भयो होइन, जुन 24मा चाहिँ एउटा हुन त सबैले अब कन्सपिरेसी थ्योरीतिर हो होइन।
लोकल लेभलमा।
सो म चाहिँ एउटा सिम्पल उसमा के भन्छ भने लाइक चुरोट पनि लुकेर सल्काउने जेन्जीले चाहिँ सिंहदरबार त्यसरी जलाउँदैन, फ्रेङ्क होइन, फ्रेङ्कली कोही चाहिँ एग्रेसनमा थियो, त्यो एक दिन अगाडिपट्टि म आफ्नो भाइ मराएको छ भने त्यो दाइ चाहिँ त्यसको अगाडि it doesn't matter Singha Durbar होस् जे होस् जसको चाहिँ हातमा, हामी त यस्तो भिडियोजहरू देखेको थियौँ कि लाइक त्यो धन्न त्यो भाइ बाँच्यो, त्यो झुन्डेको वाला तिमीले भिडियो देखेको थियौ नि, त्यो ब्यारियरमा ब्यारिगेटमा झुन्डेको वाला टाउकोमा गोली लगाएर, त्यो सिनेरियो त त्यो 24 को त्यो मान्छेको त्यो आँखा अगाडि थियो नि त हाम्रो त।
फ्रेङ्कली।
तर जस्तो अहिले जुन पनि पोलिटिकल पार्टीहरूले होइन 23 गते ढाक्नको लागि 24 गते युज गरिरहेछन् नि होइन, के सबैको मुखमा के छ भने 23 गते ठिक छ, 24 गतेको होला त सबैले। सो मेबी 23 गते यो विध्वंस भइसकेपछि यो कालो दिन त इतिहासले कहिले पनि बिर्सिन्थेन नेपाली इतिहासले, अनि आफ्नो सबै कुरा नै सकियो भनेर त्यहीँबाट पनि कतिजना परिचालित भएको थियो कि सिंहदरबार अदालत जल्नमा होइन।
भएको थिएँ कि भन्दा नि मेरो not conspiracies, म चाहिँ कन्सपिरेसिसमा बिलिभ गर्दैन कि भन्दा नि भएको थिएँ रोहित, भएको थिएँ होइन।
या एक्ज्याक्टली, किनकि त्यसको कुरा सबभन्दा बढी फाइदा त अहिले त्यही पोलिटिकल पार्टीले उठाइरहेछ नि त,
त्यही पोलिटिकल पार्टीलाई भन्दा नि जस्तो अहिले हामीले चाहिँ फोकसमा नेकपा एमाले अथवा नेपाली कङ्ग्रेस हुँदै गर्दाखेरि यो किन फोकसमा भयो भन्ने कुरा हामीले बुझ्न जरुरी छ कि मान्छेले जस्तो अहिले पार्टीभित्रकै धेरै मान्छेहरूले पनि नेकपा एमालेलाई प्रहार भयो, प्रहार भयो, प्रहार, म पनि नेकपा एमाले नै हो थिएँ अथवा मैले अहिले राजीनामा दिएँ, तर हामीले साँचो कुरा के हो त्यो त बिर्सिन त भएन नि त।
अरू सबै मतलब एभ्री वान या अथवा काङ्ग्रेस।
किन टार्गेट भयो त? 23 गते नेकपा एमाले सरकारमा थियो, नेकपा एमालेको अध्यक्ष सरकारको प्रमुख हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्थ्यो होइन।
थियो एक्ज्याक्टली, नेतृत्व थियो, हुनुहुन्थ्यो या
त्यो भएको कारणले गर्दा त्यो पार्टीहरू अहिले टार्गेटमा हुनु भनेको स्वाभाविक हो। एउटा कुरा त्यो कुरालाई हामीले एक्सेप्ट गर्नु पर्यो।
गर्नु पर्यो एक्ज्याक्टली।
अर्को 24 गते जे भयो, मलाई चाहिँ पर्सनली के लाग्छ रोहित, त्यहाँ चाहिँ विदेशी शक्ति यो त्यो अगडम बगडम त्यो कन्सपिरेसीतिर म जान चाहदिनँ, जुन मेरो दिमागले पनि भ्याउँदैन।
बगडा जान्न
जियो पोलिटिक्समा म इन्ट्रेस्ट राख्छु, कति कुराहरू मलाई पनि थाहा छ, तर मैले बुझेको 70% मान्छेहरू फ्रस्ट्रेसनले नै आउनुभएको, जनता नै हो कि रोहित।
या एक्ज्याक्टली हो,
23 गते आउन नसकेको मान्छेहरू 24 गते आउनुभएको।
आउनु भएको
मेरो घरमा मेरो बहिनी काठमाडौँ बसेर पढ्छ यार, त्यो जेन्जीको आन्दोलनमा उसलाई केही भएको भए म जान्थेँ रोहित, चाहे म नेकपा एमालेको सदस्य किन नहौँ। त्यो कुरा त बिर्सिन भएन नि त। मान्छेलाई आफ्नो घर परिवार अथवा आफ्नो फ्यामिलीको मेम्बर त्यहाँ पढ्दै गर्दा कति फ्रस्ट्रेसन हुन्छ होइन, कति मेरो साथीहरूको भाइ बहिनीहरू मर्या छन् होइन। त्यो कुराहरूले पनि त मलाई गाह्रो भइरहेछ नि त, त्यो कुराहरूले पनि मलाई डिसिजन लिन म बाध्य भएको हो नि त। अनि 70%हरू आफ्नै मान्छेहरू गएको छन्, त्यसपछि बाँकी अन्य मान्छेहरू यार सबैले सबैको घर जला हो कि काठमाडौँ जानै परेन। देवदहमा तपाईँको अरू पार्टीको मान्छे आएर ढुङ्गा हानेको होइन, अरू पार्टीका मान्छेहरू चाहिँ देवदह नगरपालिका गएर चाहिँ आगो जिन्दाबाद मुर्दाबाद गरेको होइन।
हो हो एक्ज्याक्टली
किन?
हो,
किनकि देवदह नगरपालिकाको प्रमुख र उपप्रमुख दुइटै नेकपा एमालेको हुनुहुन्थ्यो।
एमालेको हुन्थ्यो या एक्ज्याक्टली।
तर पोलिटिकल पार्टीमा लागेका मान्छेहरू आफ्नै गाउँठाउँको लिडरसिप, आफ्नै गाउँठाउँको, त्यहाँ त हामी मेयर उपमेयर मात्र हुँदैनौँ नि त, कसैको अङ्कल, कसैको आन्टी, कसैको दाई, कसैको भाइ दुःखमा सुखमा मर्दा पर्दा बिहा व्रतमा गाउँघर त त्यसरी गर्छ नि त।
अन्टी हुन्छ
त्यो कुराहरू पनि तपाईँले बिर्सेर कसैलाई सकाउन हिँड्नुहुन्छ भने त it's up to you, त्यो तपाईँको पर्सपेक्टिभ हो, त्यो तपाईँको मेन्टालिटी हो र त्यसको परिणाम तपाईँले भोग्नै पर्छ, भोग्नु पनि हुन्छ।
या
त्यो गाउँघरको कुरा हो। त काठमाडौँमा पनि तिमीले भने चाहिँ अरू पोलिटिकल पार्टी इन्भल्भ भएकै हो होइन, घुसपेट भएकै हो, सबैले आफ्नो स्वार्थ निभाएकै हो, सबैले आफ्नो फ्रस्ट्रेसन पोखेकै हो र यो सबै हामीले नै गर्दा भए हो के।
बक्यो या
हामीबाट सुरु गर्नु पर्यो नि त। यसमा मेरो पनि केही न केही हात छ, किनकि म एउटा राजनीतिक दलको युवा हुँदै गर्दा, त्यो राजनीतिक दलको सदस्य भएर युवाको सेक्टरमा काम गर्दै गर्दा यो आन्दोलन त मबाट हुनुपर्थ्यो, मेरो चाहिँ मेरो सङ्गठनबाट सुरु हुनुपर्थ्यो।
हुनुपर्ने थियो।
मेरो पार्टीमा केही भ्रष्टाचार करप्सनहरू भइरहेछ भने मैले आवाज उठाउनु पर्थ्यो। तर आज किन चाहिँ सामान्य घर परिवारका छोराछोरीहरूले एउटा ट्रेन्डको माध्यमबाट सुरु आयो, विदेशबाट आयो होला, विदेशी ट्रेन्ड होला, मान्छेले बाहिर अमेरिकाले गर्यो, इन्डियाले गर्यो, चाइनाले गर्यो भनिरहेको छन्। तर हामी त अहिले ग्लोबल सिटिजनमै बस्छौँ नि त, ग्लोबल सिटिजनको मेम्बर भनेर चिनिन्छौँ होइन। त्यो भन्दै गर्दा विदेशी ट्रेन्डबाट सुरु भयो भने सडकमा ती चाहिँ सामान्य घरका एउटा नर्मल सिटिजन यो देशको उत्रिनुभन्दा पहिला त हामी उत्रिनु पर्थ्यो के। र यसमा मैले प्रश्न नगर्नु, म पनि जानी नजानी इन्डाइरेक्टली त्यो मेरो बिहेभियर नभए पनि इन्डाइरेक्टली कता न कता म पनि झोले बन्नु, केही समयलाई म पनि झोले बन्नु, त्यो मेरो पनि मिस्टेक छ र त्यो कुरालाई मैले मान्नुपर्छ र यो मेरो पश्चाताप पनि हो, यो मेरो रियलाइजेसन पनि हो। र पार्टीलाई आवश्यक परेको बेलामा पार्टी पनि हो त, मान्छेले यत्रो समयसम्म एउटा पार्टी बनाउनको लागि मैले अघि नै भने हाम्रो देश जसरी चलिरहेछ पोलिटिकल पार्टी त चाहियो। अहिले यहाँ जति जेनजी भने नि जे गरे पनि जेनजीले पनि त राजनीतिक दल त खोलिरहेछ नि त, दर्ता त भइरहेछ त जेनजी पछि।
चाहियो, या भइरहेछ, 100 समथिङ कति भयो।
सो राजनीतिक दल त चाहिँदो रहेछ त, पोलिटिकल पार्टी त चाहिँदो रहेछ त, गर्ने नै पोलिटिकल पार्टीले हो।
चाहिन्छ।
सो अहिलेको समयमा आफ्नो राजनीतिक दललाई बचाउन, परिवेशमा लिएर जान मान्छेले धेरै कुराहरू गर्छन्, स्वाभाविक हो। तर मेरो एउटा एक्सपेक्टेसन्स चाहिँ के थियो भने हाम्रो अब पूर्व प्रधानमन्त्रीज्यूसँग अथवा पार्टीका नेतृत्वहरूसँग कम्तीमा पनि उहाँले एउटा आत्मआलोचना चाहिँ गर्नुहुन्थ्यो होला, गर्नु पर्थ्यो होला।
तपाईँले त पर्सनली भेट्नु पनि भएको छ?
छु।
या दुई तिनचोटि भेट्नु भएको छ होइन?
हो,
जस्तो यो लेभल हुँदासम्म पनि अलिकति पनि आत्मआलोचना नहुँदाखेरि चाहिँ कस्तो फिल भएको छ तपाईँलाई? हुन्छ नि एउटा एकदमै एकदमै नेता मानेर हिँडेको।
मलाई एकदमै दुःख लागेको छ, मलाई एकदमै दुःख लागेको छ। मेरो पर्सनल स्वभाव चाहिँ रोहित, म खासै नेताको पछि लाउने अथवा त्यो एउटा शब्द भन्छ चाप्लुसी टाइपको, त्यो मेरो नेचर छैन। म भन्ने भने यो पार्टीभित्र म अलिकति क्लोजली अथवा भेटिराख्ने, भेट्न रुचाउने भनेको उहाँलाई मात्र हो होइन, पार्टी अध्यक्षलाई उहाँलाई मात्र हो। अन्यहरू मेरो क्षेत्रमा नि अरू नेताहरू छन्, जिल्लामै छन्, प्रदेशमा छन्, उपाध्यक्ष सचिवहरू धेरै हुन्। मेरो कसैसँग नि पर्सनल कनेक्सन छैन रोहित, होइन। एकजना क्षेत्रको नेता भएको कारणले गर्दा आफ्नै क्षेत्रकोसँग उनी कुरा फरक कुरा भयो, तर मसँग मेरो मोबाइलमा अझैसम्म पनि कसैको नम्बर छैन कि रोहित। म मेरो कामै पर्दैन, मैले फोन पनि गर्दिनँ, म मेरो भेटघाट पनि हुँदैन। तर उहाँसम्म पूर्व प्रधानमन्त्रीज्यूसँग मेरो यस्तै एउटा कार्यक्रममा भेट हुँदै गर्दा, यही युवा परिषदको एङ्गलबाट भेट हुँदै गर्दा उहाँले मलाई अहिले पनि भेट्दाखेरि मलाई श्रद्धा भनेर होइन, सभामुखज्यू भनेर बोलाउनुहुन्छ, सभामुखज्यू भनेर चिन्नुहुन्छ।
बोलाउनुहुन्छ।
सो उहाँले मलाई चिन्नु भएको हो, उहाँलाई भेट्न जाँदाखेरि उहाँको दिमागमा मेरो एउटा मेमोरी बस्यो अनि उहाँले मलाई राम्रै माया नै गर्नुहुने, राम्रै ट्रिट नै गर्नुहुने हो र मलाई उहाँको माया लाग्छ, नलाग्ने होइन, होइन। तर मैले अस्ति नै पनि एउटा भिडियो बनाएर हालेको थिएँ कि फेसबुकमा, हामीले के गर्छौँ भने मेरो घरमा केही समस्याहरू चलिरहेछ, मेरो ड्याडबाट केही गल्ती भयो, मेरो बहिनीबाट केही गल्ती भयो भने कसरी हुन्छ त्यो कुरालाई लुकाउनेतिर लाग्छौँ क्या हामी। त्यो कुरालाई बन्द गर्नु पऱ्यो, लुकाउनु पऱ्यो, छिमेकीले थाहा पाउला, अरूले थाहा पाउला, यो च्याप्टर क्लोज गरौँ भनेर लाग्छौँ। तर त्यही कुरा छिमेकमा भयो, टाँसिएको घरमा भयो भने सबभन्दा अगाडि म पुगेर के गरे, यस्तो गर्न पाइन्छ त, समाजमा बसेर यस्तो गर्ने, पुलिस बोलाम त, देशद्रोही यो त्यो भनेर मैले मोबाइल ठडाउँछु अगाडि, भन्छु त्यो त रङ हो नि त, त्यो त गलत हो नि त, हामी मान्छे हो नि त, मान्छेमा र जनावरमा त केही न केही फरक त हुनु पऱ्यो नि त। सो मैले हरेक पटक के भन्छु भने हामीले सुरुवात मबाट गर्नुपर्छ, आफ्नो घरबाट गर्नुपर्छ।
हुनु पर्यो।
र उहाँसँग मेरो पर्सनल रिलेसन थियो, सम्बन्ध राम्रो थियो, उहाँसँग मैले धेरै पटक भेटेँ, उहाँ फेरि मान्छे राम्रो मान्छे पनि हो, उहाँबाट धेरै कुराहरू मैले सिकेँ पनि होइन, त्यो एजमा त्यो उमेरमा पुगेको मान्छे होइन। सो इन्सपायर्ड म भए हो, तर कमजोरी त भयो त, मिस्टेक त भयो त। तर त्यो मिस्टेक भइसकेपछि पनि तपाईँले त्यो कुरालाई यति पटक तपाईँ पब्लिक फोरममा आउनुभयो, यति पटक तपाईँले अब अहिले त अहिलेको कुरै नगरौँ, I don't want talk about अहिले के भइरहेछ, तर त्यसपछि पनि कति टाइमपछि तपाईँ एक दुई पटक पब्लिकली सम्बोधन गर्दा एकचोटि पनि आत्मआलोचना छैन, एकचोटि पनि तपाईँले सरी भन्नुभएको छैन, एकचोटि
ब्लन्डरै भयो नि यो त। सरी त टाढा कुरा, उहाँ त
पनि तपाईँले चाहिँ हो म त्यति बेला सरकार प्रमुखमा थिएँ, मलाई मेरो पनि केही कमजोरीहरू भएको छ, अब देशलाई आवश्यक परेको बेलामा हामी सबै मिलेर जानुपर्छ भनेर एकचोटि बोलिदिनु पर्थेन? त्यो आवश्यक होइन, त्यो नेसेसरी होइन। अनि अझै पनि तपाईँ त्यही घमण्डमा, त्यही दम्बमा, त्यही रिसमा, त्यही जोसमा, त्यो चाहिँ मैले एक्सेप्ट गर्न सकिनँ, मलाई एकदमै गाह्रो भयो। त्यो चाहिँ मेरो इथिक्सभन्दा बाहिरको कुरा भयो। त्यो भएको कारणले गर्दा अहिले म आबद्ध छैन, म आफ्नो पाथ
गाह्रो हुन्छ होला है अब त छैन भन्दाखेरि पनि लामो सास फेर्दाखेरि त हुन्छ नि, काइन्ड अफ लाइक होइन, जे भए पनि एउटा तिम्रो त इन्भेस्टमेन्ट हो नि त, हाम्रो युथहरूको त टाइम इन्भेस्टमेन्ट हो नि त,
गाह्रो भन्दा नि सरी हो, गाह्रो भन्दा नि यस्तो हो, रिग्रेट फिल हुन्छ कि रोहित,
किन भन्ने टाइपको हुन्छ।
किन लागे भन्ने होइन, तर किन मैले अर्ली डिसिजन लिइनँ कि, I could see it, मलाई थाहा थियो त, म त भित्रै बसेर काम गरेको मान्छे हो त, मैले चिनेको थिएँ त सबैलाई, कसलाई चिनेको थिएन र कोसँग मेरो रिलेसन थिएन र कसरी चल्छ यो पोलिटिकल पार्टी भन्ने मलाई थाहा थियो त, होइन?
या, एक्ज्याक्टली।
तर पनि मैले यो स्टेप पहिले किन चालिनँ, किन मैले आफूले आफूमाथि फोकस गरिनँ, होइन? मैले यति दुःख मेहनत र यति एनर्जी आफूमाथि लगाएको भए त I think scenario आज मैले आफ्नैतिरबाट समाजमा अरू योगदान गर्न सक्थेँ नि त। मैले यहाँ त आफ्नो लागि आएको त होइन नि त राजनीतिमा, म चाहिँ नेता बन्छु, ठुलो मान्छे बन्छु, हजुर तपाईँ बन्छु भनेर आएको त होइन, तर मैले केही गिभ ब्याक गर्न सक्छु, केही दिन सक्छु भनेर आउँदै गर्दा त्यही दुःख मेहनत एनर्जी मैले अरू कुरामा लगाएको भए, अरू ठाउँमा लगाएको भए अथवा आफैले लगाएको भए सायद मैले केही न केही अलि अझै केही राम्रो गर्न सक्थेँ सोसाइटीको लागि अथवा यो देशकै लागि भन्ने कुरा चाहिँ मलाई एकदम क्लिक हुन्छ, मलाई भइरहेको थियो र त्यही भएर गाह्रो छैन।
गाह्रो छ।
म त जे कुरालाई एकदम इजिली लिने हो, गाह्रो छैन, किन गाह्रो हुने?
छैन। अबको बाटो चाहिँ के के सोचिरहेको छ तिमीले? अब त्यो छोडिसकेपछि अब फेरि लाइक मेबी ल अब ल तिमीले भने जस्तै होइन, ल उहाँले आत्मरचना गर्नुभयो जुन चाहिँ I don't know, मैले देखिरहेको छैन अहिलेको सिनेरियो हेर्दाखेरि, बट ल फाइन गर्नुभयो अथवा अब अधिवेशन पनि हुँदैछ होइन, मेबी।
अनि अहिलेलाई मेरो प्लिज रोहित, अब यो धेरै नै कुरा गऱ्यौँ होइन यो विषयमा, अहिलेलाई मेरो केही पनि छैन कि म फेरि
सो यो तिमी अब एमालेमा फर्किने चाहिँ होइन?
छैन, मैले त्यो मैले आफ्नो माइन्ड मेकअप बनाइसकेको छु, मैले मेरो इथिक्सले साथ दिएन। अब म फेरि पार्टीमा फर्केर अथवा पार्टीमा आबद्ध भएर अहिले काम गर्ने मेरो मनसाय छैन,
छैन, इन नियर फ्युचर त छैन, पछिको त अब पछिलाई पनि छैन।
छैन, छैन। अब पछिलाई के होला I don't know Rohit, but अहिलेलाई छैन।
ओके, हामी धेरै सिरियस कुरा गऱ्यौँ यार, तर होइन, whenever it comes to 23 24 होइन, लाइक सिनेरियो यस्तै नै बनिदिन्छ कि है। स्टिल मैले कति भिडियो त मैले सेभ गरेर राखेको छु कि 23को, किन कुनै दिन म आफू बाटो बिराउन थालेछु भने पनि त्यो भिडियो हेरेर चाहिँ त्यसले मलाई ट्र्याकमा लिएर आओस् भनेर होइन। अनि तिमीलाई के अब मलाई एउटा सोध्न मन लागेको कुरा होइन, तिमी माथि नै बसेर काम गर्दाखेरि रियली अब यो पुरानो पार्टी उनलाई त लाइक पार्टी त बवाल हो नि त सबै होइन, बिपीदेखि लिएर मदनसम्मको नेताहरू हो नि त होइन, पार्टी त राम्रो होला, तर अहिलेको जुन तिनीहरू सिस्टममा काम गरिरहेछन्, अहिले भित्र जुन छ नि, सो अब तिनीहरूबाटै सम्भव छ त?
यस्तो हो, म चाहिँ कहिले पनि सम्भावनालाई अथवा त्यो एउटा के भन्छ पोजिसनलाई उमेरले हेर्दिनँ। मान्छेले इक्जाम्पल हेरौँ न, अहिले जेन्जीले यत्रो आन्दोलन गर्यो, बुढा नेता बुढा नेता बुढा नेता, लास्टमा प्रधानमन्त्री पनि बुढै बनाउनु पऱ्यो नि त होइन। सो लाइफमा एक्सपिरियन्स पनि त चाहिँदो रहेछ नि त होइन।
या।
सो धेरै राम्रो मान्छेहरू हुनुहुन्छ कि रोहित, धेरै राम्रो मान्छेहरू हुनुहुन्छ पार्टीभित्र पनि। अरे आज मैले राजीनामा दिएँ, म सँगसँगै यति धेरै राम्रो मान्छेहरूले राजीनामा दिनुभएको छ कि पार्टीबाट। तर कतिजना मान्छेहरूले आइडेन्टिटी क्राइसिस भएर गाह्रो, मान्छेले सक्दैन नि त, मान्छे एक्लै बस्नै सक्दैन, यत्रो समय पार्टीको छत्र छाया साथीभाइ सबै हुन्छ नि त होइन। तर सबै मान्छे मेन्टली त्यति स्ट्रङ हुँदैन होइन। अनि धेरैजनाहरू फर्किनु पनि भएको छ, उहाँहरूको इच्छाको कुरा हो, I wish them all the best होइन। तर यिनीहरूबाटै सम्भव भन्दा नि सम्भवै यिनीहरूबाटै हो।
त्यही सिस्टमबाट हुन्छ नि जुन सिस्टमले चाहिँ अहिलेको पार्टी जस्तो भनौँ नि विद्यार्थी नेता, विद्यार्थी के भन्छ सङ्गठन, विद्यार्थी सङ्गठन होइन नामको मात्र हो, युवा सङ्गठन युवा सङ्गठन होइन नामको मात्रै हो।
अनि त्यो त फेरि रिफर्म हुनुपर्छ, त्यो रिफर्म हुनुपर्छ।
सम्भव छ, रिफर्म हुन सम्भव छ।
रिफर्म हुन नेकपा एमालेमा सम्भव छैन।
अब जस्तो हुन्छ नि यो लेभल अरू पार्टीमा नट यस्तो हो कि सी त्यो त्यतिखेर सरकारको प्रमुख नेकपा एमाले थियो भन्दैमा ओके फाइन, एउटा टार्गेटमा पर्नु फरक कुरा हो, तर it is not only about Nekapa UML के, it is about Congress also. अब अहिले त माओवादी छैन के भन्यो तिनीहरू, नेपाली कम्युनिस्ट पार्टी हो क्या के के भन्यो नि तिनीहरू, ए Nepal Communist Party okay whatever तिनीहरू सरी होइन, मतलब तिनीहरू पनि छ नि त, it is not only about UML होइन, तर यिनीहरू सबैको फेरि सङ्गठन त्यही हो कि लाइक कसैलाई काखा कसैलाई पाखा, कोही पानी माथिको ओभानो भन्नै पर्दैन, भन्नु पर्दैन नि त।
Nepal Communist Party. Sorry, कस्तो खोकिला पर्दैन।
ए अनि तिनीहरू भनेको त लाइक तिनीहरू अब जनताको लागि होइन भन्ने कुरा त अब यति भएपछि त बुझिसक्यो नि, लाइक कार्यकर्ताको लागि मात्रै हो पार्टी भन्ने कुरा त बुझिसक्यो कि।
मैले बुझेको यो कुरामा भन्दै गर्दा युथकै कुराहरू भइरहेछ, हामी पनि युथ हो, जनताको भन्ने कुरा आउँदो रहेछ कि जनताको अनि कार्यकर्ताको नेताको अनि नेताभन्दा पनि के अरे सरी, जनताभन्दा पनि नेता धेरै भएर प्रब्लम क्रिएट भयो, होइन?
अह
मैले बारम्बार, म आफै पनि, मैले अघि पनि भनेँ, राम्रै पोजिसनमा थिएँ, राम्रैसँग काम गरिरहेको थिएँ, राम्रै मान्छेहरूसँग कनेक्सन्स थियो, राम्रै मान्छेसँग उठ्थेँ बस्थेँ, तर मैले उहाँहरूको लाइफस्टाइल सर्कल हेर्दै गर्दाखेरि त्यसैमा सीमित थियो कि त्यही सङ्गठनको मान्छेहरूसँग भेट्ने, त्यसैसँग उठ्ने बस्ने हिँड्ने डुल्ने। भन्नु गर्दा हामी चाहिँ लोकल मान्छे अथवा लोकल जनता अथवा समाजसँग कनेक्टेड थिएनौँ कि।
अह
एकदम ठुलो ग्याप चाहिँ छ कि, त्यो अहिले पनि छ। सो जबसम्म त्यो ग्याप फुलफिल हुँदैन नि रोहित, तबसम्म चाहिँ पार्टी जति रिफर्म होस्, जति नयाँ मान्छे आओस्, जति चाहिँ सत्ता हुन्छ नि चेन्ज होस्, त्यो चेन्ज हुँदैन। र मैले चाहिँ आफूले आज यो डिसिजन लिनमा मलाई किन सजिलो भयो, डिसिजन लिइसकेपछि पनि म किन यति चिल छु भनेर तिमीले अघि सोध्यौ नि, किन भन्दा म सबैसँग कनेक्टेड छु कि। मैले कहिले पनि लाइफमा आफ्नो मात्र विचारधाराले डिसिजन लिँदिनँ कि, होइन? म धेरै कुराहरू लिँदै गर्दा म धेरै मान्छेहरूसँग भेट्छु, होइन? मेरो एमालेभन्दा धेरै काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, राप्रपाको साथीहरू हुनुहुन्छ,
ए अँ, राप्रपा छुटेछ अघि।
माओवादीको साथीहरू हुनुहुन्छ, मेरो बाहिर सङ्घ संस्थाको साथीहरू हुनुहुन्छ, सामान्य जो पोलिटिकल, I hate politics, यो देशमा राजनीति मन पर्दैन भनेर पोलिटिक्सलाई हेट भन्ने खालको साथीहरूसँग मेरो सङ्गत छ, होइन?
जेनजी साथीसँग पनि सँग छ।
जेनजी साथीहरूसँग नि सङ्गत छ, राम्रो नराम्रो। सो सबैसँग भेट्छु, सबैसँग टाइम स्पेन्ड गर्छु, सबैको पोइन्ट अफ भ्यू लिन्छु, सबैको पर्सपेक्टिभहरू लिएर बल्ल मैले एउटा आफ्नो पोइन्ट अफ भ्यू बनाउँछु कि।
या
त्यो भइसकेपछि मलाई लाइफमा अगाडि बढ्न, फरवर्ड हुन, डिसिजन्सहरू लिन मलाई सजिलो हुन्छ। तर मैले बारम्बार मैले मेरो फ्रेन्ड्सहरू जोसँगै मैले काम गरेँ अथवा लिडर्सहरूलाई उहाँलाई भन्थेँ कि कनेक्ट हुनु न प्लिज, जनताहरूसँग कनेक्ट हुनु, सामान्य मान्छेहरूसँग कनेक्ट हुनु, उहाँहरूको कुराहरू सुन्नु, उहाँहरूको होइन पोइन्ट अफ भ्यू के छ बुझ्नुहोस्। अहिले त अब जेनजी नै शब्द लियो न, जेन अल्फा जे के के आइसक्यो, अहिले सामाजिक सञ्जालको जमाना छ, मान्छे कहाँदेखि कहाँ पुगिसक्यो, के भइसक्यो, अझै पनि हामी चाहिँ त्यही चाहिँ पुरानो तरिकाले गर्न त सकिँदैन नि त, होइन?
अल्फा।
सो एउटा यो ठुलो ग्याप छ रोहित, बिचमा ठुलो ग्याप छ। जबसम्म त्यो ग्याप फुलफिल हुँदैन तबसम्म चाहिँ जति पार्टी रिफर्म होस्, जति सत्ता चेन्ज होस्, जति यङ मान्छेलाई गएर तिमीले पार्टीको अध्यक्ष बनाइदियो अथवा प्रधानमन्त्री बनाइदियो, त्यो कनेक्ट हुँदैन के। त्यो what does चाहिँ पिपल वान्ट्स भन्ने कुरा पनि त हो नि त। र त्यस्तै खालको पार्टीले पनि प्रोग्रामहरू लिएर आउनु पर्यो, जनतासँग कनेक्ट गर्न पठाउनु पर्यो, ठाउँ ठाउँमा हिँड्नु। जसरी पार्टीहरूले हामीले चाहिँ वार्ड कमिटी, नगर कमिटी, टोल कमिटी गठन गर्दै हिँड्छौँ नि पार्टी बलियो बनाउनको लागि, तर त्यही कुराहरूलाई टपिक चेन्ज गरेर फरक म्यानरले, फरक तवरले जनतासँग टच हुन एकदमै नेसेसरी छ। त्यो नभएको कारणले गर्दा नै यति धेरै ग्याप भएको र यो ग्याप फुलफिल नभइन्जेलसम्म रिफर्म भएर पनि चेन्जेस आउँदैन।
मैले त्यही सोचेँ, मैले सुन्दा कस्तो राम्रो लागिरहेछ होइन। मान्छेहरूले चाहिँ लाइक त्यो भने त आफ्नो पार्टीको कार्यकर्ता बाहेक अरूलाई जनतै गन्दैनन्, तिमी चाहिँ जनतासँग कनेक्ट हुने कुरा गरिरहेछौ। फ्रेङ्कली हो कि जस्तो कोही काङ्ग्रेसको भयो भने, ल काङ्ग्रेस सरकारमा छ भने त्यहाँबाट जेसुकै प्रोजेक्टहरू आओस्, त्यो प्रायोरिटी होस् जे भन, त्यो काङ्ग्रेसको के भन्छ त्यसलाई, या त्यतितिर मात्रै जान्छ क्या।
त्यो रङ हो, त्यो रङ हो, त्यो गलत हो, गलत हो। त्यसरी नै
एमालेको त्यतितिर मात्रै जान्छ। अब अहिले के भने नेपाली कम्युनिस्ट पार्टी त्यसको त्यतितिर जान्छ।
नहस है।
होइन सिरियसली हो कि मलाई त्यो याद गर्न गाह्रो भइरहेछ नि त। अनि त्यसो राप्रपाको त्यतितिर जान्छ होइन। सो बेसिकली जस्तो ल केही केही लाख होला, जनता त 3 करोड छ नि त, यिनीहरू सबै कार्यकर्ता जोड्दाखेरि पनि
छन् 3 करोड छन्। बेसिकली जनताले बालै छैन कि रोहित, मतलबै छैन कि they don't give a damn about UML, Congress, प्रधानमन्त्री, अर्थमन्त्री, उनीहरूलाई थाहै छैन एक त, उनीहरूलाई मतलब पनि छैन एक त, उनीहरूलाई त्यो जोनमा जानै छैन, होइन? तर मैले अघि पनि जोडेँ नि, as a youth of this country, as a citizen of this country, तपाईँलाई केही न केही थाहा त हुनु पऱ्यो नि त, नलेज त हुनु पऱ्यो नि त।
आफ्टर 23 धेरैजना चाहिँ अलिक कन्सर्न भएको छ नि जस्तो लाग्छ मलाई। आफ्टर 23 चाहिँ अलिक धेरैजनाको चाहिँ जस्तो जुन केयरै नगर्ने युथहरूले पनि अलि बढी चाहिँ केयर गर्न थालेछन् कि भन्ने चाहिँ त्यति त्यो भाइब्स चाहिँ आइरहेछ अहिले चाहिँ। अहिले जति म कनेक्ट भइरहेको छु, इभन जस्तो अहिले हिजोसम्म हाम्रो भोटर्स आइडी रजिस्ट्रेसन क्याम्पेन थियो होइन, अनि more than 8 lakhs people have registered के
हजुर है, कस्तो राम्रो।
होइन। एनआइडीबाट मात्रै 4 लाख कतिले गरेको छ क्या, एक्ज्याक्ट डेटा पनि छ होला मसँग होइन, यो पनि भनिदियो। अनि त्यसपछि
It's a good initiation, मैले हेरिरहेको छु, राम्रो।
या रोकै म डाइरेक्ट उस पनि हेर्छु है, एउटा डेटा पनि पढौँ। ओके या सो 8,36,094, it is a huge number के। 8 लाख टोटल नेपालभरिमा।
कहाँको हो यो? ए सरी,
या, अनि त्यसमध्ये चाहिँ लाइक ठाउँमै गएर बायोमेट्रिक पनि 3,44,900ले त्यहीँ गएर दुःखै गरेर लाइन बसेर दिनभरि होइन।
है।
अनि 4,92,000ले चाहिँ एनआइडीबाट गराएको छ कि। भनेको लाइक यो मान्छेहरू अब चेन्जको लागि चाहिँ आतुर छ कि होइन।
आतुर छ।
सो मेबी अब चाहिँ अलिकति आश चाहिँ लागिरहेछ मलाई होइन, अब चाहिँ अलिकति केही हुन्छ कि, किनकि इम्प्याक्ट पर्छ, जस्तो जे भने पनि इम्प्याक्ट पर्छ कि, युथ हुनुको इम्प्याक्ट त पर्छ या।
इम्प्याक्ट पर्छ। अनि जस्तो अहिले नै रजिस्टर गरेका कतिजनाले अथवा जति नयाँ रजिस्टर हुनुहुन्छ अथवा जो अलरेडी रजिस्टर हुनुहुन्छ, कतिजना त भोटै दिनुहुन्न, भोट दिनै जान मन लाग्दैन, लाइनमा लाइन लाउनुपर्छ, किन दिने हो र भोट, के को लागि दिने हो र भोट खालको एउटा पर्सपेक्टिभ पनि त छ नि त युथमा। तर मैले चाहिँ बारम्बार प्रोग्रामहरूमा जान्छु, साथीहरूसँग भेट्छु, मैले चाहिँ खालि भन्ने कुरा चाहिँ युवा भनेको एउटा त्यो सिक्का जस्तो हुँदो रहेछ कि, युवा मात्र नभएर मान्छे के, सिक्काको चाहिँ अगाडि र पछाडि दुइटा पार्ट हुन्छ नि त। अगाडिको पार्ट अहिले हामीले मेरो अधिकार यो हो, युवाको अधिकार यो हो, महिलाको अधिकार यो हो, हामीले यस्तो गर्न पाउनुपर्छ, उस्तो गर्न पाउनुपर्छ भन्दै गर्दा त्यसको पछाडिको पार्टमा चाहिँ रेस्पोन्सिबिलिटिज, युवाको जिम्मेवारी यो हो, युवा मात्र नभएर तिमी नेपालमा बस्छौ, नेपालको एउटा तिमी सिटिजनको रेस्पोन्सिबिलिटी के हो त?
नागरिककै जिम्मेवारी।
राइट टु भोट मात्र नभएर भोट गर्नु तिम्रो अधिकार मात्र नभएर त्यो तिम्रो जिम्मेवारी पनि हो। यदि तिमीले भोट गर्छौ भने तिमीले त्यो व्यक्तिलाई प्रत्यक्ष रूपमा चयन गरेको अथवा अर्को व्यक्तिलाई चयन गरेको, त्यसपछि बल्ल तिमी प्रश्न गर्न पाउँछौ, कुरा गर्न पाउँछौ, माग राख्न पाउँछौ, इन्ट्रेस्ट तिमीलाई जाग्छ, मैले जिताएको मान्छेले के गरिरहेको छ त, के भइरहेको छ त, होइन? अनि तिमीले केही चेन्जेस लिएर आउनु पर्यो, यो नेताले यो काम गरेन। फेरि हाम्रो एउटा बानी चाहिँ के, नेतालाई मात्र गाली गर्ने कि, नेतालाई मात्र गाली गर्ने, त्यो नेता भगवान् कहाँबाट आएर उसले सबै भर्खरै चाहिँ चेन्ज गर्ने जस्तो हाम्रो फेरि नेपालीलाई एकदम छिटो रिजल्ट चाहिन्छ कि, अनि नेतालाई मात्र गाली गर्ने।
या।
तर मेरो जिम्मेवारी के हो त, मैले के गर्ने, मैले के गर्न सक्छु एज अ युथ, मबाट सुरु गरौँ न त, मेरो पनि केही न केही जिम्मेवारी त हो। मैले भाषण गर्छु स्टेजमा गएर, ठुला ठुला कुरा गर्छु, युवाले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्छु, तर घर आएर मैले आफ्नै घरमा चाहिँ मैले आफ्नो जिम्मेवारी निभाउँदिनँ, होइन? आफ्नै वाइफलाई चाहिँ मैले नराम्रो गर्छु, आफ्नै छोराछोरीलाई मैले चाहिँ नराम्रो गर्छु, आफ्नै फ्यामिलीभित्र मैले त्यो भोइलेन्स अथवा त्यो सुरु गर्छु भने बाहिर गएर तपाईँले जति फेमिनिस्टका कुरा गऱ्यो नि, जति ठुलो कुरा गऱ्यो नि, त्यो त सम्भव छैन नि त। आफूले आफूलाई ऐनाबाट हेर्न सक्नु पऱ्यो नि त।
या।
सो एज अ युथ पनि तपाईँको रेस्पोन्सिबिलिटिजहरू छ, तपाईँले त्यो गर्नुपर्छ। तपाईँले आफ्नो अधिकार माग्दै गर्दा तपाईँले आफ्नो जिम्मेवारी पनि पुरा गर्नुपर्छ। तपाईँ यो ठाउँमा बस्नु भएको छ, यो समाजमा बस्नुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ, ट्याक्स तिर्नुपर्छ, आफ्नो ठाउँमा छ। तर as a youth, as a social animal, you have your responsibility and you have to complete your responsibility.
या, अनि जस्तो भोटिङमा यो कुरा आयो नि होइन, कति मान्छेहरू भोट गर्नै जाँदैनन् भएर कि त्यो लाइक उनीहरूले पाएको अप्सनबाटै आशा नराखेर पनि हो कि हुन्छ नि त।
जाँदैनन्।
जस्तो हाम्रो क्षेत्र नम्बर 1मै कुरा गर्ने हो भने मेबी अब फेरि उम्मेदवार उहाँ छविलाल विश्वकर्मै हो कि, उहाँ मेबी फोर्थ टाइम उम्मेदवार हुँदै हुनुहुन्छ। फोर्थ टाइम भनेको 5 5 5 5 वर्ष गर्ने हो भने पनि 20 वर्ष त यत्तिकै हुन्छ, बिचको ग्यापलाई छोडिदिएर। अब फर्स्ट टाइम होला के भन्छ अरे, योभन्दा पहिला चाहिँ अब्दुल रजाक त्यहाँदेखि छुट्नु भएको, नत्र उहाँ पनि लगातारै हुन्थ्यो वर्षौँदेखि कम उसै त्यही होइन।
हो, हो।
अनि त्यसपछि त्यो कुराले उहाँलाई युथलाई एक्साइटेड त्यो हुन्छ नि के, भोट हाल्न जाने भनेको त ल एउटा मनबाट आएर जाने हो नि त। त्यो देख्ने बित्तिकै चाहिँ ल सेम होइन, अब यो बिचमा उस नभएर चेन्ज नआएर मलाई चाहिँ यति त्यही उम्मेदवार हो कि म जान्थेन होला कि, किनकि हामीसँग नो भोटको सिस्टम छैन
छैन।
होइन, राइट टु नो भोट त छैन।
अनि हुनसक्छ डेफिनेटली, यो पनि एउटा तिमीले उठाएको पोइन्ट पनि यो डेफिनेटली हो। मान्छेलाई अब एउटै व्यक्तिले बारम्बार बारम्बार मौका पाउँदै गर्दाखेरि प्रत्यक्ष रूपमा आफूले देख्ने चेन्जेसहरू नदेखेपछि मान्छेलाई त्यो फिल हुने स्वाभाविक नै हो। तर
जस्तो अघि भन्छ नि होइन, आन्दोलनमा विदेशी शक्तिको उस भयो, जियो पोलिटिक्सको कुराहरू आयो भन्ने कुराहरू आएको थियो नि। मैले नेपालको गभर्मेन्टबाट यत्रो सबै भइसक्दाखेरि कि हामी त अलिकति बुझेर हिँडेको पनि लगभग लगभग भयो नि त, हामी सरी धेरै फेजहरू बुझेर हिँड्दै गयो। सो मलाई अलिकति पनि मनमा फिल भएको भए, ओके गभर्मेन्ट छ र त्यसले गरिरहेछ भन्ने फिल भएको भए, म विगत 6 वर्षदेखि त्यो बुटोलदेखि आफ्नो घर देवदादेखि बुटोल आफ्नो अफिसमा आउँदाखेरि 3 वर्ष भयो म आउनु थालेको, त्यो धुलो खाँदै आउनु नपरेको भए या मतलब सबैजना के, या मैले त्यो हुन्छ नि त्यो के भन्छ अरे हाम्रो यो गभर्मेन्ट अफिसहरूमा त्यो भोग्न नपरेको भए जतिसुकै विदेशीले डलर दिए पनि म जान्थेन होला क्या, अथवा त्यो प्रोटेस्टमा त्यो डलर पाएको मान्छेहरू मात्र जान्थ्यो होला कि, अरू त जान्थेन।
हो, म पनि सबैजना। हो, हो।
जस्तो जुन लेभलको मान्छेको आयो नि, इभन बुटोलमा फर्स्ट डे 30 23 गर्दाखेरि मा यो त मैले धेरैचोटि नै भनिसकेँ होइन, लाइक एउटा टिकटक पोस्टबाट हो, होइन, काठमाडौँमा त्यो हुँदैछ सेप्टेम्बर 8 भन्दै भइरहेको थियो, वेयर एन्ड when in Butwal भएर हालिरहेको थियो हामीले। अनि त्यो दुई तिनजना कनेक्ट भएको थियो कि साथीहरू बुटवलको, कहिले पनि नचिनेको टिकटकबाटै कनेक्ट भएको थियो कि। अनि मैले उनीहरूले 9 बजे नगरौँ 11 बजे गरौँ, स्टुडेन्टहरू पनि आउँछन् होला भनेर सोच्थेँ। अनि हाम्रो कलेज आउँछन् होला र 11 12 पढ्ने टाइपको थियो कि। अनि बिहान 9 बजे गएर चौडामा उभिँदाखेरि त ल कसरी कन्ट्रोल गर्ने अब यत्रो मास भन्ने भएको थियो कि। सो आफै आएको हो नि त तिनीहरू त, फ्रस्ट्रेसन लेभल हाई भएर आएको हो नि त।
आफै आएको, आफै आएको।
त्यसलाई ठिक छ सोसियल मिडिया ब्यान्डले ट्रिगर गरेको थियो त्यो मुभमेन्टलाई, मान्छु म, तर फ्रस्ट्रेसन त थियो नि त।
अरे यार, मान्छेलाई फ्रस्ट्रेसन किन हुन्न रोहित? मैले हाम्रै इक्जाम्पल लिगौँ न। मैले अघि पनि टचवुड भने, हामी धेरै प्रिभिलेज हो कि, हामी धेरै लक्की हो कि तिमी म हामी जति छौँ नि, हामी एउटा समाजमा थोरै धेरै गरेर एउटा आफ्नो नाम बनाइसकेका छौँ, एउटा पोजिसनमा छौँ। सरकारी काम होस्, प्राइभेट काम होस्, जे काम होस्, हामीले चाहे नचाहे पनि हाम्रो लागि त्यो सजिलो हुन्छ कि, सजिलो भइ पनि रहेछ। तर एउटा सामान्य मान्छे, एउटा सामान्य घरको एउटा जनतालाई एउटा तिम्रो अदालतमा उसको 6 महिना, 7 महिना, वर्ष, 2 वर्ष केस पेन्डिङ हुन्छ। एउटा तिम्रो चाहिँ यो राष्ट्रिय परिचय पत्र बनाउन तिमी 2 दिन लाइन लाएर बस्नुपर्छ होइन। तिमी सिडिओ कार्यालय जाऊ, तिमी चौकी जाऊ, तिमी सरकारी कार्यालय जाऊ, जहाँ पनि मान्छेलाई तनाव त छ नि त, मान्छेलाई फ्रस्ट्रेट त छ नि त। जे कुरा ढिलो भइरहेछ होइन, पाउने कुरा मान्छेले पाइरहेको छैन, जनता जेन्युनली फ्रस्ट्रेट छ कि। मैले अघि पनि भने, जति पनि बाहिरी अरू कन्सपिरेसिसहरू लिएर आए पनि जनता जेन्युनली नै फ्रस्ट्रेट हो होइन।
Yeah.
फ्रस्ट्रेट हामी पनि हो, यो कुरा हामीबाट हुनुपर्थ्यो होइन, तर हामीले कतिपय ठाउँमा नेग्लिजेन्स गऱ्यौँ, चाही नचाही त्यसमै हामी फस्यौँ। तर जेन्युनली यो फ्रस्ट्रेसनले नै भयो कि यसमा चाहिँ यसले पार्टीले मान्छे पठायो, विदेशीले पठायो, यो कुरामा चाहिँ म बिलिभ चाहिँ गर्दिनँ। These are all conspiracies.
Yeah. होइन, हामी ल 45 मिनट्स त यही पोलिटिक्समै कुरा गऱ्यौँ, अझ बढी।
यसलाई कट अफ गर्नुपर्छ, धेरै कुराहरू धेरै बोलिदियो।
होइन, ठिक छ, रहनै राख्ने। अब अरू कुराहरू गर होइन। सो अब मैले हामीले लास्ट टाइम कुरा गर्दाखेरि अब चाहिँ तिमी चाहिँ काठमाडौँ नै अलि धेरै टाइम बिताउने भन्ने चाहिँ कुराहरू भइरहेको थियो।
होइन, त्यस्तो होइन, म कलेज जोइन गरे हो। मलाई चाहिँ अलिकति मेरो एकाडेमिक करियर अलिकति बढाउन मन थियो, आफूलाई पनि अलि नपढ्या अलिक ग्याप भएको थियो, अनि मास्टर्स जोइन गरौँ भनेर मैले कलेज जोइन गरेको छु। त्यस्तो कहाँ देवदह छोडेर जानु भने देवदह छोडेर त जाँदिनँ।
होइन, मतलब त्यतातिर अलि बढी टाइम युज गर्ने कि भन्ने चाहिँ।
त्यो त अभियसली त्यो त हुनसक्छ पछि।
ए मङ्सिर लागेको छ साँच्चै।
मङ्सिर त लास्ट इयर पनि लाएको थियो, अब अर्को
एउटा दाइ हुनुहुन्छ कि, मैले ट्याग पनि गरेको थिएँ आज स्ट्याटसमा, हिजो स्ट्याटसमा होइन, मङ्सिर लागेको छ। उहाँले साँच्चै हाम्रो त्यो मोबाइल हुन्छ नि भित्ते पात्र भन्ने एप के, त्यो जस्तै नोटिफिकेसनै पठाइराख्नु भयो क्या मलाई। म फ्रस्ट्रेट भएर दाइ यार लागेको मलाई थाहा के, एकजना हुनुहुन्छ कि ह्यान्डसम दाइ हुनुहुन्छ खैरेनीको,
त्यो तिमीतिरै राख, तिमीले मोबाइलतिरै राख त्यो कुराहरू, मलाई नगर प्लिज, I'm fine.
मैले तिमीलाई फरवर्ड गर्दैछु त्यो अब। होइन, अब त प्लान त होला नि त केही काइन्ड अफ।
होइन
भनिदिनुहोस् श्रद्धाजी, जनता जान्न चाहन्छ।
होइन, उमेर त पक्कै पनि भएकै हो मान्छेले। अब
मतलब भयो जस्तो फिल हुन्छ किन आफूलाई उमेर?
त्यस्तो फिल त मलाई कहिल्यै हुँदैन यार, त्यो त्यतातिर दिमागै गएन क्या कहिले पनि।
नै त्यही पनि लाइक अब त गर्नुपर्छ कि भन्ने टाइपको।
तर होइन, एक न एकचोटि लाइफमा गर्नु नै पर्छ डेफिनेटली, अथवा गर्नै पर्छ भन्ने पनि छैन, तर मेरो अहिले केही पनि प्लान छैन त्यतातिर।
कहिले? म सिरियसली एउटा साथी भएरै सोधेँ तिमीलाई होइन, मेबी यो अब रेकर्डमा सोध्नु हुन्थ्यो कि हुँदैन, बट मैले सोधिहालेँ। So are you dating someone?
What the hell?
नै मतलब इफ होइन you wanna like
Is it legal to ask यस्तो कुराहरू पोडकास्टमा?
I don't know, सोधिहालेँ अब भनिदेऊ नि त छ कि छैन।
No, I'm not dating anyone.
What is relationship status भन्ने कुरा क्या।
I'm single and I'm very pumped up to do something. Not in a relationship.
Seriously single हो? Seriously single हो तिमी? पाप लाग्छ अरे यस्तो क्युट मान्छे सिङ्गल छ भनेर भन्दाखेरि यार।
Yeah. Oh God, I knew यो कुराहरू कति बेला सुरु हुन्छ भनेर मैले सोचिरहेको थिएँ, सुरु भयो।
भयो होइन, मतलब नै म नि सिङ्गल छु बाई the way.
अघि भर्खर गर्लफ्रेन्डसँग झगडा भयो भने होइन,
ए अँ यार
हो यस्तै बानी भएर म सिङ्गल भएको कि ब्रो, केटा मान्छे यस्तै भएर म सिङ्गल भएको।
भयो, रिलेसनसिपको कुरालाई छोडिदिउँ, कुरालाई अर्कैतिर मोडिदिउँ।
छोडिदिउँ, मरिदिउँ।
मेरो गर्लफ्रेन्डसँग झगडा भएछ बाई the way, तर यो पोडकास्ट अपलोड हुँदासम्म त म फकाइसक्छु, त्यस्तो फकाउने ट्यालेन्ट छ।
I wish you the best, राम्रो होस्, छिटै बिहान पाइयोस्, मङ्सिरमै नभए पनि पुस माघ फागुन चैत।
Thank you. अर्को वर्षको त पक्का।
I'm happy for you.
अर्को वर्षसम्म नोटिफिकेसन नपठाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु हाम्रो दाजुलाई, अर्को वर्ष पठाउनु प्लिज, यो वर्ष मलाई छोडिदिनु। या ल भयो, यसलाई पनि अब छोडिदियो रिलेसनसिप कुरालाई।
त्यही त।
भनेपछि सिङ्गलै हो तिमी?
हजुर,
सिरियसली कसम धरोधर्म साँच्चै मलाई विश्वासै लागेन कि त्यही भएर।
कस धरो धरो साँच्ची नलागे, it's up to you, what can I do.
मलाई तिमीलाई एउटा क्वेसन चाहिँ के सोध्न मन लागेको थियो भने, जति मैले तिमीलाई पर्सनली चिन्छु नि होइन, जस्तो मेबी तिमीले अघि भनेको थियो नि जेनजी प्रोटेस्ट जुन भयो त्यो तिमीले चाहिँ युवा सङ्घबाट गर्नु पर्थ्यो अथवा त्यहाँबाट हुनुपर्थ्यो भनेर, त्यहाँ आफू त्यसले त गरेन, फाइन, it's okay.
पोलिटिक्सको कुरा नगर्ने भने होइन फेरि।
लास्ट वान के होइन, पोलिटिक्स होइन, तिम्रो पर्सनल पर्सनल ओपिनियन हो कि त्यो प्रोटेस्टमा आफू पार्ट हुन नपाउँदाखेरि कस्तो लाग्यो?
ओके।
किनकि मैले like there are lots of not only you, तिमीले कसको बारेमा एन्सर दिइरहेको छ भने यस्तो मान्छेहरू थिए जसलाई चाहिँ त्यो प्रोटेस्टमा आफै अगाडि बसेर तिनीहरू पनि पार्टीमा भए पनि नभए पनि लेभल अफ फ्रस्ट्रेसन थियो नि त।
होइन, यस्तो हो, यसमा पार्ट हुन नपाउँदा अथवा अहिले त्यो भइसकेपछि रिजल्टहरू अथवा यसको चाहिँ जति पनि यो पछाडि कन्क्लुजनमा जे कुराहरू भयो त्यसलाई नहेरिकन अन्ली डे वानलाई मात्र सोचेर भन्ने हो भने I wanted to be the part of the protest होइन। तर त्यो कुराहरू यति फास्ट भयो कि जस्तो सर्कुलरै भएन नि त, जेनजीको प्रोटेस्ट हुँदैछ अरे भन्ने हामी सबैलाई थाहा थियो, टिकटकभरि हेरि नै रहेको थियौँ, तर नो बडी एक्सपेक्टेड कि मैले अघि पनि भने नो बडी एक्सपेक्टेड कि यो प्रोटेस्ट यति ठुलो हुन्छ र गभर्मेन्टबाट चाहिँ यस्तो कुराहरू रेपोकेसन्सहरू आउँछ भनेर नो बडी एक्सपेक्टेड it. र मलाई जेन्युनली पनि यो कुराहरू मैले अघि पनि भने पार्टी पोलिटिक्सबाटै स्टार्ट हुनुपर्ने कुरा जेनजीले गरिरहेछ भने त्यसमा हामी पनि जेनजी उमेर समूहको मान्छेहरू हौँ, हामी पनि पार्ट लिएर त्यसलाई सक्सेस बनाउन सकिन्थ्यो, तर एकदमै फास्ट भयो। फास्ट भइसकेपछि फेरि अर्को के हुँदो रहेछ भने मैले बिचमा म धेरै जेनजीको साथीभाइहरूसँग पनि भेटेँ, अब कतिजनासँग पहिलेदेखि कनेक्सन्समा पनि थिएँ। एक त उहाँहरूले चाहिँ पोलिटिकल पार्टीमा आबद्ध भएको युवाहरूले युवै नसोच्ने के होइन, जस्तो के भयो त्यो चाहिँ एकदमै राइट हो कि के भयो भने जस्तो पोलिटिकल पार्टीमा आबद्ध भएका युवाहरूलाई युवै नसोच्ने, उहाँहरूको माइन्ड नै एकदमै नेगेटिभ के त्यो युवाहरूप्रति।
ए ओके,
तर मलाई चाहिँ पर्सनली चिनेको कारणले गर्दा मसँग राम्रो बिहेभ गरे पनि अरू मान्छेहरू चाहिँ यिनीहरू चाहिँ त्यही नै हो, पार्टीभित्रका युवाहरू चाहिँ खतमै हो, यिनीहरू भ्रष्ट नै हो, यिनीहरू त्यही नेताका।
त्यो अलि बढी होइन, त्यो चाहिँ त्यो हो होइन, जस्तो त्यो आइरहेछ इभन कहिले ओके ऱ्यापिड।
अनि सुन न, यसलाई म लाइक क्लोज गर्छु। त्यो सोच्ने अनि मान्छेलाई कस्तो भयो भने चाहँदा चाहँदै पनि पोलिटिकल पार्टीको युवाहरू त्यो प्रोटेस्टमा किन आबद्ध हुन सकेन भने आफ्नो आइडेन्टिटीले गर्दाखेरि पनि एक त उताबाट त्यो बिहेभियरहरू आइरहेछ, एक त यताबाट जाँदै गर्दाखेरि मान्छे आफ्नो पनि स्वच्छ छवि हुनु पर्यो, आफ्नो पनि एउटा बाउन्ड्री लाइन हुनु पर्यो, आफ्नो पनि इथिक्स हुनु पर्यो र म कस्तो युवा हो, म त्यहाँ गएपछि वेलकमिङमा हुन्छु कि हुँदैन, मै समाजलाई चाहिँ दुरुपयोग गरिरहेको छु, मै मिस्टेक गरिरहेको छु, मै पार्टीको चाहिँ नामले चाहिँ नराम्रो कामहरू गरिरहेको छु भने म त्यो चाहिँ उसमा जेनजीको आन्दोलनमा गएर उभिन त म मिलेन नि त होइन। तर बाहिरी अरू युवाहरूले अब अझै पनि मैले अघि पनि भने धेरैजनासँग भेट्दाखेरि उनीहरूले राजनीतिक दलभित्रका युवाहरूलाई हेर्ने नजरहरू चाहिँ राम्रो छैन र यो चाहिँ रङ हो।
यसमा म भन्दै थिएँ कि जस्तो यो प्रोटेस्टभन्दा अगाडि राजनीतिक दलमा लागेको युवाहरू एक्सट्रिम लेभल, जस्तो मैले कसैलाई पर्सनली भन्न खोजेको त होइन, तर एक्सट्रिम लेभलको झोलेपन्थी भएको भएर पनि त त्यो सबै त्यो हुँदाखेरि होइन, जस्तो इभन लाइक रङलाई पनि एकदमै के हुन्छ नि कि अझ मलाई सबैभन्दा रिस उठेको त रिस भन्दा पनि लाइक चित्त नबुझेको चाहिँ एउटा पार्ट थियो कि हुन्छ नि, रङ छ भने पनि के एकदम प्राउडली चाहिँ सेयर गरिदिने जुन कुराहरू रङ हो, एउटा पढे लेखेको मान्छेले बुझ्छ, विद्यार्थी नेता भने चाहिँ अलिकति पढेको होला, तर रङ कुरालाई पनि प्राउडली सेयर गरिदिने त्यो लेभलको चाहिँ झोलेपन्थी देखेको भएर चाहिँ त्यसमा अब सबै त्यही भएर नै पार्टीको भन्ने बित्तिकै मान्छेलाई
हो हो। त्यो राम्रो होइन, त्यो राम्रो होइन। तर यो प्रोटेस्टभन्दा अगाडि पनि धेरै पार्टीहरूमा पार्टीभित्रै अन्तर्विरोधहरू चलिरहेको थियो, पार्टीभित्रै आवाज उठाउने काम चलि नै रहेको थियो, हामी पनि त्यसैमा आबद्ध थियौँ होइन, अझै पनि चलिरहेछ, अझै पनि रिफर्म हुनुपर्छ। अझ राजनीतिक दलकै अब नेपाली कङ्ग्रेसमै हेरौँ, कति एउटै पार्टीको नाम लिने अथवा अरू अरू राजनीतिक दलमा रिफर्म हुनुपर्छ होइन, पार्टी पोलिटिक्सको लिडर चेन्ज हुनुपर्छ, पार्टी राजनीति गर्ने तरिका चेन्ज हुनुपर्छ भनेर चाहिँ त्यो पहिल्यैबाट, धेरै पहिला त होइन तर जस 1-1.5 वर्षदेखिबाट मेरो एक्सपिरियन्समा त्यो आइरहेको थियो। र अब यो जेनजीको आन्दोलन त अझै त्यसलाई मोटिभेट चाहिँ गर्छ,
जस तिनीहरूलाई पनि बाटो त खोलिदियो
बाटो खोल्दै हो, खोल्दै हो,
अब त, अब योमा पनि गर्न सक्दैन भने त अब
खोल्दै हो, खोल्दै हो, गर्नुपर्छ, गर्नुपर्छ।
ठिक छ। अब चाहिँ पोलिटिकल कुरा नगर, अब फेरि हेक्टिक हुन्छ यो कुराहरू धेरै गर्न थाल्यो भने। So let's talk about Leo. तिम्रो लियो एक्सपिरियन्स अघि हामीले कुरा गऱ्यौँ, अब इभेन्ट्सहरूको बारेमा होइन, तिमी लाइक लियोको प्रोग्रामहरू जाँदाखेरिको इन्सिडेन्ट्सहरू, स्टोरिजहरू, सो स्टोरी सुनौँ न आज यसरी बसेर कुराकानी गर्दाखेरि।
कस्तो स्टोरी सुन्न पर्यो तिमीलाई भन न।
लभ स्टोरी होइन,
रोहित,
सरी, लियोको स्टोरीहरू के यहाँ। तिम्रो फ्लाइट पनि छ नि आज फेरि।
कति बजेको फ्लाइट हो?
मेरो 4 बजे। स्टोरिजहरू भन्दा पनि मैले अघि नै भनेँ कि इन्सिडेन्ट्स भन्दा पनि यो अघि तिमीले भनेको थियो नि 2019, 2020, अहिले 2025को एन्डमा हामी छौँ।
इन्सिडेन्ट्सहरू या।
यो बिचको 5 वर्ष 6 वर्ष मेरो लाइफ यति केओस रहेछ, यति फास्ट चलिरहेको रहेछ, यति धेरै ठाउँमा म इन्भल्भ भइरहेको रहेछु, यति धेरै कुराहरू गरिरहेको रहेछु कि अहिले चाहिँ मलाई यसो अहिले धैर्यतामा छु नि त, स्टेबल छु, अनि सम्झिँदाखेरि अचम्म लाग्छ। पार्टिकुलर त्यो इन्सिडेन्ट यो त्यो भन्दा पनि I always believe कि म चाहिँ एउटा बक्समा चाहिँ अटाउँदिनँ कि जुन यो सोसाइटीले अथवा जुन यो एउटा कन्सपिरेसिज नै भनौँ, जुन एउटा सिस्टम, जुन एउटा करिकुलम छ, एउटा छोरी मान्छे भनेर धेरै शब्द नलिउँ, मान्छे के एउटा व्यक्ति चाहिँ यस्तो हुनुपर्छ र त्यो व्यक्तिले यस्तो गर्नुपर्छ भनेर त्यो बक्समा म कहिले पनि अटाइनँ, म कहिले अटाउन चाहिनँ पनि।
ओके। एउटा मान्छे।
I always want to break that box, I always want to do everything, I always want to learn everything. म सिक्न डराउँदिनँ, म लर्न गरिराख्नुपर्छ र म जहिले पनि मलाई केही इन्ट्रेस्ट लाग्यो, केही इच्छा लाग्यो भने म मल्टिटास्किङ गर्न सानैबाट एकदमै रुचाउने। म कहिले पनि एउटै कुरा मात्र गरेर निरन्तर गरेर म बस्न सक्दिनँ। त्यो कुरालाई कम्प्लिट गरेर क्विक मैले अर्को स्टेप मैले लिनै पर्छ। र मलाई मेन चाहिँ धेरैजनाले सोध्नुहुन्छ, रोहितले पनि भन्यो, किन के को लागि गर्या, किन चाहिँ सङ्घ संस्था गरिरह, किन यसरी हिँडिरह, मजाले घरमा बसेर खान पुग्छ, मजाले पढ, बिहा गर, जिन्दगी अगाडि बढाऊ होइन, फ्यामिली उ गर भनेर मलाई धेरैजनाले नै धेरैजनाले भन्नुहुन्छ।
मैले बिहा गर भने होइन बाई the way.
तर मलाई पर्सनली यो कुराहरू चाहिँ मैले किन गर्छु भन्दा समाजमा रोहित मभन्दा पनि धेरै ट्यालेन्ट महिलाहरू हुनुहुन्छ कि, मभन्दा पनि धेरै राम्रो महिलाहरू हुनुहुन्छ, मभन्दा धेरै राम्रो गर्न सक्ने महिलाहरू हुनुहुन्छ, जोसँग मभन्दा धेरै केपेबिलिटिजहरू छ, मभन्दा धेरै स्मार्ट हुनुहुन्छ, मभन्दा धेरै पढे लेखेको हुनुहुन्छ, हरेक तरिकाको मान्छेहरू हुनुहुन्छ जो मभन्दा बेटर हुनुहुन्छ। तर सबै मान्छेलाई सबै कुराहरूले मिलिरहेको हुँदैन कि, उहाँहरू घरबाट बाहिर निस्किन पाउनु हुँदैन, आफ्नो लिडरसिप देखाउन पाइराख्नु भएको हुँदैन, फ्यामिली प्रब्लमले हुन्छ कि परिवारले नबुझ्दैन अथवा होइन धेरै कुराहरूले नबुझेर हुन्छ। तर मैले आफूले आफूलाई यति लक्की सोच्छु, यति प्रिभिलेज सोच्छु कि मैले यति अन्डरस्ट्यान्डिङ फ्यामिली पाएको छु। I'm very thankful for my father, I'm very thankful for my mother, I'm very thankful for my sister कि मेरो परिवारले मलाई यति सपोर्ट गर्नुहुन्छ होइन, यति साथ दिनुहुन्छ। र सानैबाट के my dad always used to motivate me कि तिमी यो गर, तिमी यसरी गर।
यो फ्यामिलीको कुरा आयो होइन, ठ्याक्कै लाइक सानैबाट कुरा आयो, you lost your mother in very young age. कति वर्षको थियो?
I was त्यही टाइम हो, लियो जोइन गरेकै टाइम हो, I was 15।
15 थियो होइन। त्यसपछि त झन् 15 वर्षको एजमा लाइक हुन त होला, बट कस्तो थियो? गाह्रो थियो होला, कस्तो थियो भने त सोध्नु पर्यो।
गाह्रो अफकोर्स गाह्रो हुन्छ।
त्यसपछि त्यो मोमेन्ट त लाइक कसैले इमेजिनै गर्न सक्दैन, जसलाई परेको हुँदैन त्यसले इमेजिन गर्न सक्दैन, त्यसमा कुरै नछ। तर त्यसपछि फेरि ड्याड, त्यसपछि आफ्नो अब बहिनी होइन, त्यसपछि यहाँसम्म आइपुग्दा फ्यामिली छुट्टै राखेर फेरि
त्यो पनि छुट्टै छ फेरि,
त्यो त धेरै पछाडि कुरा है, लाइक
धेरै पछाडिको कुरा हो। तर I'm glad आज यहाँ बसेर मैले पुरानो कुराहरू चाहिँ सम्झिनु।
नरहो है फेरि एकदम।
No God, have you ever seen me crying?
Yes,
When?
सपनामा के भन भन न।
सेप्पाइदिएँ नै। त्यो इन्सिडेन्ट भयो, मान्छेले चाहेर कसैले पनि इच्छा राख्दैन कि आफ्नो घरमा त्यस्तो घटना घटोस् भनेर। तर त्यो चाहिँ कस्तो भयो भन्दाखेरि my mother was sick पहिलेदेखिबाट, उहाँ बिरामी नै हुनुहुन्थ्यो, उहाँलाई ब्रेस्ट क्यान्सर भएर उहाँ बित्नु भएको हो।
या त्यसो।
म क्लास 9मा पढ्थेँ त्यति बेला, अनि 10मा पढ्दाखेरि उहाँको किमोथेरापी चलिरहेको थियो। अनि कहिले भरतपुर, कहिले दिल्ली, कहिले कता ड्याड मम हिँडिराख्नुहुन्थ्यो। बहिनी सानै थियो, म एसएलसी दिने टाइममा थिएँ, म होस्टेल हुन्थेँ। त्यति बेलादेखिबाटै म मेन्टली डिस्टर्ब नै थिएँ। घरमा बिरामी मान्छे भइराख्दाखेरि आफ्नो फोकस पनि हुँदैन, मान्छे खुसी हुँदैन होइन। तर त्यो चाहिँ लामो समय चल्यो कि मान्छे केही इन्सिडेन्ट भएर घटना घटेको भए फरक कुरा हुन्थ्यो, तर त्यो हाम्रो चाहिँ ब्याक अफ माइन्डमा प्रोसेस चलिरहेको थियो। पछि एसएलसी दिइसकेपछि त्यही टाइममा उहाँलाई लगभग किमोथेरापी यताउता गरेर सन्चो भइसकेको थियो, रिकभर गरिसक्नु भएको थियो होइन। अनि हामी सबै खुसी नै थियौँ, सक्सेस भएको थियो। अनि 2 वर्ष उहाँले एकदमै धेरै दुःख पाउनुभयो होइन, त्यसपछि सबै ठिक भएको थियो। तर म र मेरो बहिनी पोखरा थियौँ, मामा घर थियौँ, मेरो मामा घर पोखरा हो।
ओके।
दसैँ तिहार यस्तै के दसैँ पछिको टाइम हो असोजमा। अनि एक्कासी फोन आयो अनि यस्तो यस्तो भयो, अब लास्ट लास्ट टाइम छ, आउनु पऱ्यो भनिसकेपछि बहिनी र म चाहिँ हतार हतार आएको।
आयो।
अनि आइसकेपछि त्यो कुराहरू हुन्छ नि, त्यो टाइम अहिले सम्झिँदाखेरि मलाई खासै राम्रोसँग याद पनि छैन कि रोहित, म कुन हालतमा थिएँ, के थिएँ। हामीले अनएक्सपेक्टेड हो नि त, त्यो सोचेकै थिएन कि घरमा चारजनाको परिवार, सानो परिवार, लाइफ राम्रै थियो, बिरामी भए पनि सन्चो भइसक्नु भएको थियो भन्ने।
अँ।
अचानक त्यो घटना घट्यो। घटिसकेपछि म रुन पनि पाएन कि रोहित, म रुनै पाएन कि लिटरली।
लाइक
यता बहिनी रोइरहेछ अनि उता ड्याडी त्यस्तै अवस्थामा हुनुहुन्थ्यो। सबै मान्छेहरू आएर अब घर घेरेका छन्, प्राइभेसी छैन, केही छैन। अनि म फेरि सानैबाट अलि त्यो मान्छेको सेन्टर अफ एट्र्याक्सन मलाई मन पर्दैन कि, अनि सबैले छोरीहरू कहाँ छ, के छ भन्ने खालको भइरहेको थियो। अनि खै I don't know, मलाई रुन मन लागेर, तर मैले ड्याडीलाई देखेँ, बहिनीलाई देखेँ, अनि त्यति टाइममा मलाई कस्तो दिमागमा के भयो भने I have to stand still, म चाहिँ उभिनुपर्छ, म चाहिँ स्ट्रङ बन्नुपर्छ। म पनि यस्तै गरेँ भने how can I handle my father, how can I handle my sister? म पनि बच्चै थिएँ, 15 वर्षको, 16 वर्षको।
Yeah.
तर त्यो बेलामा मलाई कहाँबाट त्यो शक्ति भगवान्ले दिनुभयो कि म स्ट्यान्ड स्टिल गरिरहेको थिएँ। I was emotional, म एक्लै रोएँ, तर म पब्लिकमा रोएन। सबै मान्छेहरू आउनु भएको थियो, सबैलाई उ गरेँ। त्यसपछि त्यो टाइम एन्ड अगेन त्यो इन्सिडेन्ट बित्यो। तर म यो कुराहरू धेरै गर्दिनँ, मलाई गर्न नि मन लाग्दैन, because मलाई कहिले पनि लाइफमा मान्छेले चाहिँ मेरो सिम्प्याथीले अथवा यसको घरमा त यस्तो भएको छ, यसले त यस्तो गरेको भनेर सिम्प्याथीले अथवा मायाले अथवा दयाले मलाई चाहिँ कसैले नहेरोस्। मेरो मेहनतले, मेरो काबिलियतले, मेरो केपेबिलिटिजले मान्छेले मलाई जज गरोस् भन्ने मलाई एकदम सानैदेखिबाट हुन्थ्यो। सायद त्यो भएर पनि मैले यति धेरै मेहनत गर्छु जस्तो लाग्छ। अनि सुरु सुरुमा त एकदमै गाह्रो हुन्थ्यो रोहित, because त्यो कसरी लाइफ बिताउने भन्ने हुन्छ नि त। सुरु सुरुमा एकदमै गाह्रो हुन्थ्यो। बहिनी सानै थियो, म पनि बच्चै थिएँ। त्यो टाइममा our father held us very tight. ड्याडीले चाहिँ हामीलाई राम्रोसँग सपोर्ट गर्नुभयो, हुर्काउनु भयो, सम्झाउनु भयो। आफै इमेजिन गर नि, स्टिल सिङ्गल होइन। अनि त्यसपछि फेरि हामी त्यो पुरानो जमानाको मान्छेहरू जस्तो पनि होइन कि, तर ड्याडीलाई बिहा गर्नु, बिहा गर्नु, ड्याडी प्लिज बिहा गर्नु भनेर कति भन्छौँ कि, उहिलेदेखिबाट भन्छौँ, त्यस्तो हुँदैन, हामी अब हुर्किसक्यौँ, मान्छेलाई लाइफमा पार्टनर चाहिन्छ नि त।
Yeah. होइन या।
तर उहाँको त्यो सोचै छैन। अनि त्यतातिर उहाँले त्यो माइन्ड नै लानुहुन्न, अनि गाह्रो हुन्थ्यो। तर यही कुराले पनि आज म यहाँ छु कि रोहित, म यतिको स्ट्रङ छु। म लियोमा लाग्नु होइन, म लियोमा यति एक्टिभ हुनु, म समाजमा बिच्नु, म समाजमा सामाजिक मान्छे हुन रुचाउनु, किन भन्दा मान्छेको त मसँग भन्दा धेरै दुःख अरू मान्छेको रहेछ नि त।
Yeah.
मैले त आफ्नो जन्मदिने आमा गुमाएँ होइन, मलाई इमोसनल्ली मलाई गाह्रो भयो, मलाई दुःख भयो, तर मान्छेहरू त कस्तो कस्तो अवस्थाबाट बाँचिरहेको छ यार भनेर चाहिँ मलाई जब म सोसियल एक्टिभिटिजहरूमा इन्भल्भ हुन्थेँ, जब दुःख पाएको मान्छेहरूसँग पुग्थेँ, भेट्थेँ, अनि मैले आफ्नो दुःख उनीहरूसँग रिलेट गर्थेँ कि, अनि उनीहरूको दुःख देखेर आफ्नो मन बुझाउँथेँ कि। अनि त्यो भइसकेपछि I became a better person, म अलि बेटर भएँ, आफूले आफूलाई मोटिभेट गर्थेँ, होइन त सक्छस्, तैँले गर्नुपर्छ भन्ने हुन्थ्यो। अनि यो कुराहरूले पनि मलाई एकदमै मोटिभेट गरेर मैले यो एउटा मेरो घरमा घटेको घटनालाई चाहिँ मैले एउटा इस्यु बनाएर अथवा दुःख पाएर यो गरेँ भनेर चाहिँ मैले लिएर जानुहुन्न, किनकि तपाईँले जे गर्ने हो तपाईँले नै गर्ने हो कि। मेरो ड्याड हुनुहुन्छ, मेरो बहिनी हुनुहुन्छ, आफ्नो ठाउँमा छ, तर मेरो ड्याडले आफ्नो लाइफ आफै जिउने हो, मेरो बहिनीले आफ्नो लाइफ आफै जिउने हो। मैले केही हदसम्म उहाँहरूलाई इन्सपायर गर्न सक्छु, मोटिभेट गर्न सक्छु, उहाँहरूले मलाई गर्न सक्नु, तर एट the and मैले आफूले आफैलाई नै कलेक्ट गर्ने हो कि। सो केही समय गाह्रो भएको थियो, डेफिनेटली गाह्रो भएको थियो, तर मैले त्यो कुरालाई चाहिँ मेरो कमजोरी नबनाएर मेरो स्ट्रेन्थ बनाएँ होइन। मैले सानै उमेरमा आफ्नो घरको जिम्मेवारी निभाउन पाएँ होइन, सानै उमेरमा मैले आफ्नो घरको चाहिँ एउटा लिड रोल मैले निभाउन पाएँ। अब ड्याडी लाइक अलवेज तिमीलाई थाहा नै छ कति बिजी हुनुहुन्छ, बाउ छोरीको कहिलेकाहीँ घरमै भेट हुँदैन होइन, तर
बाउ छोरीको वैचारिक विवाद हुन्छ कि हुँदैन?
डेफिनेटली हुन्छ, अहिले त झन् हुन्छ होइन, तर
अहिले त झन् हुन्छ होइन, लाइक त्यो डिनर टेबलमा त हुँदैन नि।
हुँदैन, त्यस्तो हुँदैन, भेटै हुँदैन। अनि ड्याडी पनि बिजी, म पनि बिजी, तर यो कुराहरूले चाहिँ मलाई
मलाई एउटा सोध्न मन लागेको कुरा चाहिँ वैचारिक विवादमा जित्छ कसले, बाउले कि छोरीले?
अभियसली छोरीले नै जित्नु पऱ्यो नि।
ठिक छ। So at the end, anything you wanna say?
All I wanna say is अहिलेको कन्टेक्समा अथवा एभ्रिडे कन्टेक्समा देशमा यत्रो कुराहरू भइरहेछ, ठिक छ, सबै कुराहरू भइरहेछ, तर तिमीलाई पनि एज अ फ्रेन्ड मैले दिने सल्लाह र जति पनि सबैले हेर्नुभयो, आफ्नो मेन्टल हेल्थको चाहिँ ख्याल गर्नुहोस् ल। तपाईँ पहिला मेन्टली फिट हुनुभयो, तपाईँ पहिला आफ्नो लागि सोच्न सक्नुभयो, आफूले आफ्नो ख्याल राख्नुभयो भने बल्ल तपाईँले तपाईँको परिवारको, तपाईँको समाजको र देशको तपाईँले चाहिँ ख्याल राख्न सक्नुहुन्छ। सो यो चाहिँ यति डिस्टर्बिङ पिरियड छ कि होइन, मान्छेलाई मुभ अन हुने गाह्रो छ नि त यो सिचुएसनबाट। म आफै कति टाइम घरमा बसेर म लिटरली हप्ता 10 दिन त रोएरै बिताएको छु कि म बिस्ताराबाट निस्किएको छैन। त्यो कुरा त मान्छेहरूलाई देखाउने कुरा त होइन, तर it is very hard के, मान्छेलाई गाह्रो छ कि मुभ अन हुन यो सिचुएसनबाट। तर हाम्रो एउटा नेपालीको बानी चाहिँ हामी मुभ अन चाहिँ इजिली भइदिन्छौँ कि, त्यो चाहिँ एकदमै राम्रो बानी हो होइन। तर बिर्सिन चाहिँ भएन, यो किन भयो, के को लागि भयो, कसरी भयो होइन। र आफ्नो लाइफमा ध्यान दिनु, आफ्नो करियरमा ध्यान दिनु, राजनीति गर्नु, सामाजिक काम गर्नु, सबै काम गर्नु, तर एज अ म आफै एउटा युथ र एउटा फिमेल पनि भएको कारणले गर्दा एउटा बक्समा चाहिँ नअटाउनुहोस् होइन। जुन तरिकाले समाजले, व्यक्तिहरूले तपाईँलाई एउटा बक्सभित्र राख्न खोज्छ नि, त्यो बक्सभित्र चाहिँ नअटाउनुहोस्, त्यो बक्सलाई खोल्नुहोस्। बक्सहरू धेरै प्रकारको हुन सक्छन् होइन। आफ्नो लागि आफै स्ट्यान्ड लिनुहोस्, आफ्नो लागि गर्नुहोस् र सबभन्दा पहिला फाइनेन्सियल्ली स्टेबल पनि हुनुहोस् होइन। केटी मान्छेलाई समाजमा अगाडि गएर उभिनको लागि, काम गर्नको लागि सबभन्दा सजिलो कति बेला हुँदो रहेछ, जब तपाईँ फाइनेन्सियली स्टेबल हुनुहुन्छ कि। म आफू फाइनेन्सियली स्टेबल हुनको लागि मैले के के जब गरिनँ कि रोहित, you know होइन।
Yeah, I know, yeah.
म होइन, मेरो फर्स्ट जब त मैले ओभरसियर सकाएर मैले एउटा कन्स्ट्रक्सन साइट हेर्थेँ, मैले कति 5000 8000 मैले पाउँथेँ कि होइन।
Yeah, okay.
त्यसले मलाई केही हुन्थेन होइन, तर पनि मलाई घरमा डेली त के गरे, कति दुःख गरे, धुलै धुलो भएर आउँथेँ कि घर। तर मलाई आफ्नो पैसा चाहिएको थियो कि, 2000 होस् 5000 होस्, मैले लाउने लिपस्टिक, मैले लाउने गाजल त मैले आफूले
लाउँछौ? लाउँछ? ए, म त नेचुरल ब्युटी वाले थिएँ कि।
आफूले आफूलाई किन्न सक्न पर्यो नि त होइन। त्यो पर्सपेक्टिभको लागि मैले सोच्थेँ। फेरि म लियोमा लागेँ, लियोको लिडरसिपमा लागेँ। घरमा पैसा मागेर चाहिँ तपाईँले बाहिरी काम गर्न सक्नु हुँदैन कि, कहिलेसम्म सीमित हुने। त्यसको लागि मैले विभिन्न जबहरू गरेँ होइन। अब अहिले म आफ्नै डिजाइनिङको मेरो कन्सल्टेन्सी छ, डिजाइन भिल्ला भनेर, त्यसैमा म आबद्ध छु। अब अहिले म मास्टर्स गर्दैछु होइन, आफ्नो एकाडेमिक करियर बढाउँदैछु। सो तपाईँले आफूमा पनि प्लिज फोकस गर्नुहोस्, आफूलाई पनि राम्रो बनाउनुहोस्, आफूलाई अपग्रेड गर्नुहोस् र अरू मान्छेले के भन्छ, नोइज हुन्छ नि होइन, नोइजको पछाडि नलाग्नुहोस्। मान्छेहरूले चाहिँ तपाईँलाई मोटिभेट भन्दा नि डिमोटिभेट गर्ने मान्छेहरू अहिले धेरै छ क्या समाजमा। अनि अल्छी मान्छेहरूबाट बच्नु पऱ्यो कि, जो मान्छे चाहिँ बिहान उठ्छ, बिस्तारा सुत्या सुतै, दिउँसो पनि सुत्या, राति पनि सुत्या, मोबाइलमा मात्रै झुन्डिने, अनि मोबाइलमा देख्छ उसले तपाईँको सक्सेस देख्छ, अनि त्यो मान्छे आफू अल्छी भएको कारणले गर्दा त्यो मान्छे तपाईँसँग जेलस हुन्छ र त्यो मान्छेले तपाईँलाई तल झार्न खोज्छ। त्यो मान्छेहरूबाट बच्नुहोस्, साथीभाइ बनाउनुहोस्, एकदम क्लोज सर्कलको साथीभाइ बनाउनुहोस्, सीमित मान्छेहरूसँग भेट्नुहोस्, सीमित मान्छेहरूसँग अप एन्ड डाउन गर्नुहोस्, तर सबै मान्छेको पर्सपेक्टिभ बुझ्नुहोस्, सबै मान्छेको पोइन्ट अफ भ्यू लिनुहोस्, सबै मान्छेको कुराहरू बुझ्नुहोस्, अनि बल्ल आफ्नो धारणा बनाउनुहोस्। अरूलाई जज नगर्नुहोस्, अरूलाई प्रश्न उठाउँदै गर्दाखेरि पहिला आफूलाई पनि हेर्नुहोस्। अघि पनि भने, as a youth we have a very big responsibilities. मैले म म म भनेर यत्रो बेर भन्दै गर्दा मैले पनि त केही न केही गरेको हुनु पऱ्यो नि त। आज I think 10 वर्षभन्दा बढी भयो मैले प्लास्टिकको कागज मैले बाटोमा फाल्दिनँ। मैले मिठाई खान्छु, मैले पानी खान्छु, मिनरल वाटर खान्छु, म गाडीभित्र राख्छु, झोलाभित्र राख्छु। त्यो मैले आफूले आफूलाई गरेको एउटा सङ्कल्प हो। म एउटा छोरी मान्छे हो। अघि तिमीले मम्मीको कुरा निकालिहाल्यौ। आज मेरो मम्मी बित्नु भएको 10 वर्षभन्दा बढी भइसक्यो।
Yeah.
हरेक वर्ष मैले चाहिँ पिण्ड चढाउँछु, मैले श्राद्ध गर्छु। तर हाम्रो हिन्दू कल्चर अनुसार, हाम्रो समाज अनुसार छोरी मान्छे श्राद्ध गर्न त मिल्दैन नि त। तर मैले मेरो पण्डितसँग, बाहुनसँग कुरा गरेर, छोरा मान्छेले जनै लाउँछन्, सबै असभ्य हुन्छन्, मैले चाहिँ चुन्नी ओढेर चुन्नीबाट सबै असभ्य गर्छु। त्यो मैले स्टार्ट गरेको हो, मेरो लागि गरे हो। सो तपाईँले केही गर्न चाहनुहुन्छ समाजमा, केही चेन्जेस लिएर आउन चाहनुहुन्छ, तपाईँले तपाईँबाट सुरु गर्नु पऱ्यो, तपाईँको घरबाट सुरु गर्नु पऱ्यो, तपाईँको मेन्टालिटीलाई ओपन बनाउनु पऱ्यो। तपाईँको बाउन्ड्री र अरूको बाउन्ड्री फरक हुनसक्छ, तपाईँको पोइन्ट अफ भ्यू र अरूको पोइन्ट अफ भ्यू फरक हुनसक्छ। सबैलाई रेस्पेक्ट गर्नु पऱ्यो र हरेक कुरा चाहिँ लडेर, झगडै गरेर अथवा नेगेटिभ बोलेर नै हुँदैन होइन।
Yeah.
कसैले कसैलाई गालीको राजनीति नगरौँ, गालीको सोसियल सर्भिस नगरौँ, गालीको केही पनि नगरौँ के। कसैले राम्रो काम गरेछ भने त्यसलाई एप्रिसिएट गरौँ, मोटिभेट गरौँ, ऊ अझै कसरी राम्रो हुन्छ त्यतातिर जाउँ र उसलाई देखेर म कसरी ऊ जस्तो हुने, म कसरी त्यहाँ पुगौँ भनेर आफूले आफूलाई बिल्ड गर्नुहोस्, राम्रो गर्नुहोस्। राम्रो गर्नको लागि पहिला आफू राम्रो बन्नुहोस्, आफूबाट सुरु गर्नुहोस् भनेर भन्न चाहन्छु। र एट the and पनि रोहितलाई thank you so much for inviting me. रोहितले मलाई पहिल्यैदेखिबाट भनिराख्नु भएको थियो, तर अघि भने चाहिँ जे कुराको पनि राइट टाइम हुन्छ र I think it's a right time.
राइट टाइम हुन्छ।
र हेर न, नयाँ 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 सेटअपमा म आएर बस्न पाइरहेको छु।
राइट टाइममा यस्तो खोकी लागिरहेको छ फेरि मलाई।
So it's a right time. र रोहितले पनि राम्रो गरिराखेको छौ होइन, आफ्नो करियर आफ्नो ठाउँमा छ, तर यो त तिम्रो प्यासन हो नि त, आफ्नो प्यासनलाई फलो गरिरहेको छौ, प्यासनलाई फलो गर। I wish you all the best. I wish this Bros and Guff all the best. र छिटै के भन्छ मोनिटाइज होस् र यहाँबाट पनि रोहितले धेरै पैसा कमाओस्।
दाइ चिकन मोमो भनिदिइहाल्नु त श्रद्धाको लागि। Anything else?
No, I wish you all the best.
ठिक छ, Momo सबैलाई मनपर्छ भनेर भनेको, अरू पनि
ए मोमो थियो, मैले खोलिनँ, लिएर आएँ जस्तो लाग्थ्यो भाइ अघि।
कस्तो पापी, अघिदेखि पेट कराएर आयो मेरो, भोकले भात खाएन बिहान, चिया खाएर आएको यार। एनिवेज एकदमै रमाइलो भयो। हुन्छ, तिमीसँग बसेर गफ गर्दा सधैँ नै रमाइलो हुन्छ होइन। सो बेसिकली अहिले हेर्ने मान्छे हाम्रो नर्मल गफ पनि यस्तै हुन्छ, जहाँ चिया खान बसेर पनि यस्तै हुन्छ,
यस्तै नै हुन्छ, यस्तै नै हुनुपर्छ क्या नर्मल गफ। खासमा एउटा युथ र अर्को युथको नर्मल गफ यस्तै नै हुनुपर्छ।
यस्तै नै हो
यस्तो गफ नभएर यो समस्याहरू आएको हो कि।
बिग्रियो। अनि यो मेरो आहाको लागि एकदमै सरी फर टुडे। अब नेक्स्ट एपिसोडमा सकेसम्म म दबाई खाएर, अनि दुई तिनजना साथीहरूले चाहिँ यो ज्याकेटको चेन लाएर हिँड्नुपर्छ भनेर भन्नुभएको छ, त्यही भएर म त्यो लाएर हिँड्छु। अनि अर्कोचोटि फिट भएर अर्को गेस्टलाई लिएर आउँछु। अनि I wanna take a moment to appreciate, हामी हिजोसम्म लगातार 10 दिन चाहिँ यो जुन फ्री भोटर्स आइडी रजिस्ट्रेसन क्याम्पेनमा हिँडिरहेको थियौँ। सो त्यसमा हिँड्नुभएको सबै साथीहरूलाई चाहिँ एउटा मुभमेन्ट लिएर चाहिँ I wanna appreciate everyone होइन। बवाल काम गर्नुभयो। इभन देवदहमा मात्र मेबी मोर देन 4000 हामीले चाहिँ अनलाइन गरेका छौँ क्या, not only from Devdaha होइन, तर बसेर इभन गुल्मी, पाल्पा, प्युठान होइन, त्यस्तोसम्मको साथीहरूको चाहिँ अनलाइन रिक्वेस्ट लिएर गर्नुभएको छ।
हो।
राति 12-1 बजेसम्म होइन। हाम्रो नवीन भाइ, सबैको नाम लिन त सकिन्न, तर नवीन भाइ यस्तो मान्छे हो, फाइल थोरै भयो भनेर रिसाइराख्ने होइन, ए अल्छी लाग्यो दाइ यार भन्ने, फाइल राति 1 बजीसम्म भरिरहेको छ, अनि ए दाइ फाइलै भएन कि मजै आएन भन्ने टाइपको भाइहरूले बवाल गऱ्यो।
है।
अनि ओभरअल नेपालमा 8 लाख समथिङ चाहिँ भएछ।
वा अल्सो म पनि देवदहवासी भएको कारणले मेरो साइडबाट पनि एकदमै धेरै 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 राम्रो big round applause, big appreciation Rohit लगायत सबै टिमलाई। जुन कुरा यो भनेको रिटर्न ब्याक हो कि, मैले अघि भने नि रेस्पोन्सिबिलिटी दुइटा कोइनको साइड भने जस्तै यो हाम्रो जिम्मेवारी हो र हामी विभिन्न प्लेटफर्ममा काम गरिरहेको मान्छेको त झन् हामीले यो गर्नै पर्ने हो र जुन तपाईँहरूले गरिराख्नु भएको छ I really appreciate it र thank you so much भन्न चाहन्छु म पनि लिटरली आफ्नो साइडबाट।
म मेरो यो क्यामराम्यान दाइलाई, दाइ सकेसम्म मेरो एहे चाहिँ हटाइदिनु होला, यो वाला चाहिँ मिल्दै नमिल्ने छ भने त राख्नै पऱ्यो होइन। Thank you so much अहिलेसम्म बसेर सुनिदिनु भयो। श्रद्धाजी thank you so much, श्रद्धाजी thank you so much.
Thank you so much for having me. अनि बिहाइन्ड the camera दाइले पनि यस्तो मिठो कफी खुवाउनु भयो, त्यसको लागि पनि thank you so much.
त्यो कफी बनाउँदाखेरि पाउच मैले समातेको,
र देवदहको दुईजना होनहार युवाहरू पनि हाम्रो अडियन्सबाट सुन्नुभएको छ, thank you so much.
निदाउनु भयो क्या? ए
त्यसको लागि एउटा निदाउनु भएको छ।
ओके ल, ए हुन्छ, ऱ्यापअप गरिदिउँ ल, उठ्दिनँ त अब।
सो ऱ्यापअप गरौँ ल यसलाई, मलाई पनि रस भएको छ। ल।